एज अ रिसर्चर तपाईँले 10 वर्ष काम गर्नुभएको छ। तपाईँसँग सोसियोलोजी र पोलिटिकल साइन्सको ब्याकग्राउन्ड छ। अनि फेरि अहिले आएर चाहिँ तपाईँ चाहिँ वर्किङ साइकोलोजिस्ट हो। So what are the reasons of choosing this multiple disciplines?
विषयकै हिसाबमा हेर्ने हो भने either it's sociology or psychology or political science or something else, I personally think that it's not unrelated. सबै विषय चाहिँ कुनै न कुनै हिसाबमा रिलेटेड हुन्छ। त्यसमा पनि सोसियोलोजी र साइकोलोजी चाहिँ मोर नै रिलेटेड हुन्छ। जसले अध्ययन गर्नुभएको छ, त्यसलाई थाहा हुन्छ। अर्को चाहिँ सुरुवातमा मैले सोसियोलोजी अध्ययन गरेँ। त्यसै सँगसँगै अगाडि बढ्दाखेरि रिसर्चरको रूपमा काम गरेँ। अनि पोलिटिक्स, गभर्नेन्सको विषय थियो रिसर्चको, होइन? झन्डै एक दशक भनेको 10 इयर्सको टाइममा पढ्दै जाँदा त्यही बेला राजनीति शास्त्रबाट पनि केही ज्ञान हुनुपर्छ भन्ने रह्यो। अनि अर्को चाहिँ एउटा पर्सनल इन्ट्रेस्ट हुन्छ कि कुनै पनि कुराहरू गरिराख्नमा। मलाई चाहिँ पढ्न अलि इन्ट्रेस्ट लाग्ने। अर्को रह्यो एफोर्डेबिलिटी, तपाईँ एफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो। नेप्लिज कन्टेक्स्टमा I could afford, होइन? म काम गर्दै पढ्न सक्ने अवस्था बन्यो र पढेँ। साइकोलोजी चाहिँ आफैमा पनि एकदमै इन्ट्रेस्टिङ विषय हो। एज अ रिसर्चर काम गर्दै गर्दा थ्रु आउट नेपाल I travelled, होइन? अराउन्ड 77 डिस्ट्रिक्ट्समा 73, 74 त I have reached, होइन? त्यो घुमिरहँदा, मान्छेहरू भेटिरहँदा, सयौँ हजारौँको सङ्ख्यामा मान्छेसँग कुरा गर्दा चाहिँ I was always fascinated कि why people are like this, कोही मान्छे किन समान छ, कोही मान्छे किन भिन्न छ, why people behave the way they do भन्ने चाहिँ दिमागमा रहिरहन्थ्यो। म्याक्रो लेभलको काम गरिरहेछ, तर हुन्छ नि, एउटा भित्र इन्ट्रेस्टिङ माइक्रो लेभल, इन्डिभिजुअल लेभलमा पनि अन्डरस्ट्यान्ड गर्न पाए हुन्थ्यो how they function भन्ने थियो। सो त्यो मिलाएर सबैको त्यस्तै हुन्छ होला स्टडी गर्ने, not unique मेरो मात्रै, सबैलाई त्यस्तो केही न केही एउटा कुरा हुन्छ। मेरोमा चाहिँ त्यो इन्ट्रेस्ट थियो, म्याक्रो मात्रै होइन, माइक्रो लेभलमा पनि केही स्टडी गरौँ भनेर। That way I'm into psychology.
Experience कस्तो रह्यो सबै अब त्यो मल्टिपल डिसिप्लिन्सहरू पढ्दै गर्दाखेरि चाहिँ?
ओके, यस्तो हुन्छ, जस्तो तपाईँ माइक्रो लेभल सोसियोलोजिकल ब्याकग्राउन्डबाट कुरा गर्नुपर्दा चाहिँ हामी सोसाइटीलाई नै युनिट मान्छौँ कि। अब सोसाइटी भन्नाले हामी सबै मिलेर सोसाइटी भन्छौँ, होइन? त्यहाँ पनि इन्डिभिजुअललाई अलुफ रहेर पढ्ने त होइन, तर more focus on system, structure, how institution works भन्ने हो। तर साइकोलोजीमा आइसके पछाडि हामीले मोर एउटा व्यक्तिलाई ऊ भित्र उसले के सोचिरहेछ र के अनुभव गर्छ, त्यो अनुभवको आधारमा उसले कसरी व्यवहार देखाइरहेछ, how they behave, त्यो जान्न पाइन्छ। पर्सनल्ली मलाई चाहिँ एनरिच फिल गर्छु म। सोसियोलोजीले एउटा गरिरहेको थियो भने साइकोलोजीले चाहिँ तपाईँ एज अ पर्सन ग्रो गर्न चाहिँ एकदमै हेल्प गर्छ। Now you will be equipped enough to know that why you are reacting the way you are reacting, if you are reacting, or why you are having that emotions, अनि because of that emotions you are behaving. यतिको अवेरनेस आउन मद्दत गर्छ। त्यो अवेरनेस भयो भने चाहिँ you will be in that state of consciousness कि your action will be responsible action, होइन? त्यही हिसाबले I am very enriched and I am thankful that I could do that course, होइन, साइकोलोजी।
अनि जस्तै हामीले जस्तो खालको विषय पढ्छौँ, जसरी जेमा एक्सपोज हुन्छौँ, त्यसले हामीलाई सेप गरिरहेको हुन्छ नि। यो साइकोलोजी पढिसके पछाडि चाहिँ do you feel it has changed the way you think, अनि जसरी तपाईँ बिहेभ गर्नुहुन्छ?
Yes, of course, definitely it shapes, होइन? अनि अर्को चाहिँ मैले अघि भने, एकदमै छुट्टै भिन्न सब्जेक्ट हुँदैन, यिनीहरू सबै इन्टर रिलेटेड नै हुन्, होइन? अनि एज अ पर्सन चाहिँ तपाईँ जब साइकोलोजीको अलि डिपर अध्ययन गर्नुभएको हुँदैन अथवा स्पेसलाइज के भनौँ, मास्टर्स लेभलसम्मको अध्ययन गर्नुभएको छैन भने मोर आउटवर्ड हुन्थ्यो। अब म मोर आउटवर्ड फोकस थिएँ, society focus, how social institution works, म कसरी सोसाइटीमा प्रेजेन्ट हुने अथवा how society looks at me चाहिँ मोर फोकस हुन्थ्यो। म आफै पनि मेबी म आउटवर्ड केन्द्रित थिएँ। तर साइकोलोजी पढिसके पछाडि चाहिँ I could set my boundaries, होइन? What fits well with me, म भयो क्या सेन्टरमा। जब तपाईँ आफूलाई सेन्टरमा राख्नुहुन्छ र रेस्पोन्सिबल म बन्न थाल्नुहुन्छ, अनि रेस्पोन्सिबल सोसाइटी बन्छ। That way साइकोलोजीले सेप गरेको छ। म आफूले आफूलाई कसरी हेर्छु, आफ्नो बाउन्ड्री सेट गर्ने, अरूसँग म कसरी बिहेभ गर्छु, बिहेभ गर्दैछु भने अनकन्सियसली, कम्पल्सिभली बिहेभ गर्दैछु कि छुइनँ, यो कुराहरूमा एकदमै अवेरनेस आएको छ। I myself feel a responsible being, होइन, now more responsible.
So यो सेटिङ बाउन्ड्रिज जुन भन्नुभयो, सेटिङ बाउन्ड्रिज र बिङ सेल्फिस, यो दुईवटा टर्म्समा कतिको थिन लाइन छ या के छ यिनीहरूमा?
वेल कट है, एकदमै राम्रो।
जस्तो अब सेल्फिस भन्ने टर्म र बाउन्ड्री, सेटिङ बाउन्ड्रिज सरसर्ती हेर्ने हो भने चाहिँ सामान्यतः म यसलाई सेल्फ बाउन्ड्री भन्दैछु होइन, मेरो कुरालाई भन्दैछु भने अर्को मान्छेले मेरो यो सेल्फ बाउन्ड्रीलाई चाहिँ सेल्फिस भन्न सक्छ कि। So it's about looking things also, पर्सपेक्टिभको कुरा भयो नि त। भनेपछि बाहिरको मान्छेले कसै अर्कोलाई देखेर भन्दैछ भने त्यसले सेल्फिस देख्न सक्छ सेटिङ बाउन्ड्रिज एक्टलाई। तर मेरो लागि सेटिङ बाउन्ड्री भनेको चाहिँ my maintaining my sanity, बुझ्नु हुँदैछ होला होइन? जस्तो म आफ्नो मानसिक अवस्थालाई कस्तो राख्छु भन्ने कुरालाई मैले मेरो कन्ट्रोलमा लिएको हो कि यो सेटिङ बाउन्ड्रिज भनेको चाहिँ। So I am not letting anyone to just jump into my area होइन, मेरो म भित्र छिर्न दिँदिनँ, त्यो भित्र भनेको मेरो बाउन्ड्रिज हुन्छ। So that way people can say it's selfish, I don't have any problem with that, but I say it's self setting boundaries.
Okay, so setting बाउन्ड्रीले चाहिँ मेन्टल हेल्थमा सपोर्ट नै गर्ने हो कि?
अब यसलाई अलि डिटेलमै भन्नुपर्दा चाहिँ अब what setting boundary is भन्ने पनि होला, अनि त्यसमा चाहिँ फेरि पर्सनालिटी टाइप्स आउला होइन। समवन are extrovert होइन, समवन are introvert. Extrovert मान्छेहरूलाई यसै मान्छे तपाईँ बसिरहेको ठाउँमा विदाउट प्रायर नोटिस यसै आउँदाखेरि maybe that person can go easily with that situation होइन। ओहो, एक्कासी तपाईँलाई खबर नगरी तपाईँ बसिरहेको ठाउँमा कोही आयो, तपाईँको रेसिडेन्समा आयो, okay, you may feel comfortable if you're extrovert or that kind of compatible person. तर maybe I may introvert अनि I have some space for myself, अनि तपाईँ एक्कासी आउनुभयो भने I will feel that the boundary is breached होइन। तर अब बाहिरको मान्छेले हेर्दा डिफ्रेन्ट हो, तर म एज अ पर्सन चाहिँ I will not let that होइन। अनि अहिलेको टाइमसम्म चाहिँ those are around me, they are informed that she has some strict boundaries. Boundaries भनेको अब एकदम वाल सोच्नुहुन्छ कि त्यसलाई अर्को वर्डमा डिसिप्लिन भन्नु सक्नुहुन्छ कि त्यो मेन्टेन गर्ने कुरा हो कि। अनि यसले चाहिँ तपाईँलाई त्यो एक्कासी तपाईँको मेन्टल अपहिभल्स भएन नि त, you are not prepared to welcome anyone and someone comes भनेपछि त्यो अलाउ गर्ने मान्छेहरू पनि हुनुहुन्छ कतिलाई, किन भन्दा they don't know how to set the boundaries. तपाईँलाई त्यो मन परिरहेको छैन तर तपाईँ भन्न सक्नुहुन्न। अब समस्या कहाँनिर रह्यो भने त्यति बेला त तपाईँ जसो तसो एडजस्ट गर्नुहुन्छ सिचुएसनमा, तर त्यसले तपाईँलाई भित्र अनकम्फर्टेबल गराइरहेको हुन्छ कि। So trying to be good with others, तर तपाईँको भित्र अप्ठ्यारो भयो नि त, तपाईँले बाउन्ड्री सेट नगर्दा एक्कासी इन्टरफेयर भयो। अब यो चाहिँ कालान्तरमा रहेर एक दिन भयो, दोस्रो दिन हुन्छ, अनि समय हुँदै हुँदै गएर तपाईँकै भित्रको पिसलाई, इनर पिसलाई त्यसले खल्बाइरहेको हुन्छ, अनि कतिपय केसमा मान्छेलाई थाहा हुँदैन। So setting boundaries is, I think, very fundamental and I practice it very strongly.
Okay, so as you said, I practice is, अब अलिकति तपाईँको प्र्याक्टिसको कुरा गरौँ, जुन तपाईँ चाहिँ काउन्सिलिङ सेसन्सहरू गर्नुहुन्छ। Before entering into this, I would like to know, नेपालमा चाहिँ काउन्सिलिङ गर्ने र सम्झाइ बुझाइ गर्ने यो दुइटालाई चाहिँ एउटै रूपमा प्रायः हेरिन्छ। यसलाई काउन्सिलिङ गर्दैन भनेर यतिकै क्याजुअली भनेको प्रायः सुनिन्छ। सो एज अ साइकोलोजिस्ट यिनीहरूमा के छ difference?
Very nice question. Psychology भन्ने विषय जब आउँछ, कसैले बुझ्नुहुन्छ, जसले यो विषय पढ्नु भएको छैन अथवा यस विषयमा अध्ययन अलिक गहिरो गर्नु भएको छैन भने सामान्यतया हामीले भन्ने भनेको ओ मान्छेको अनुहार हेरेर कुरा बुझ्ने, यसले त मेरो मनको कुरा बुझ्छ भन्ने एउटा साइकोलोजीसँग सम्बन्धित। अर्को चाहिँ अब काउन्सिलिङ आउँछ होइन। काउन्सिलिङलाई कसरी बुझिन्छ भन्दा बोलेर त हो नि, गएर कुरा गर्ने हो, यो कुरा त हामी पनि गर्न सक्छौँ, सम्झाइ बुझाइ नै हो भन्ने जेनरल तपाईँले भने जस्तै हो बुझाइ चाहिँ। तर हामी मान्दैनौँ जसले अलि अध्ययन गरेका छौँ, यो चाहिँ सम्झाइ बुझाइ गाइडेन्स भन्दा चाहिँ अलि मोर टेक्निकल है, सिस्टमेटिक अप्रोच हो भन्छौँ। अब कसरी भन्नुहुन्छ भने म एउटा उदाहरण दिन चाहन्छु होइन। अहिले तपाईँले विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओको कतै डाटा हेर्नुभयो भने 21-22तिरको छ कि अराउन्ड 1.1 बिलियन पपुलेसन भनेको 14% हाराहारी विश्वको जनसङ्ख्याको चाहिँ मानसिक समस्याबाट कुनै न कुनै प्रकारको मेन्टल कन्डिसन्सबाट होइन सफर छ। 14% विश्व जनसङ्ख्या चाहिँ डाटा छ।
भनेको 100 जनामा 14 जनालाई चाहिँ mental.
One in a seven overall, झन्डै 8 बिलियन पपुलेसनमा वान पोइन्ट समथिङ है। अब तपाईँले भन्नुभयो सम्झाइ बुझाइ हो भने हाम्रो हरेक घरमा कोही एउटा गार्जियन हुन्छ आफूभन्दा सिनियर हुनु नै हुन्छ, आफूभन्दा मोर एक्सपिरियन्स्ड हुन्छन्, पढेको हुन्छन् हुन्छन्, होइन र? माता पिता, दाजुभाइ, आफ्नो आफन्त, उहाँहरूले गर्न त सम्झाइ बुझाइ गर्नुहुन्छ नि। यो फेरि हाम्रो सोसाइटल स्ट्रक्चर मात्रै होइन, थ्रु आउट the world सबैको यही हुन्छ, होइन? टिचर्स हुनुहुन्छ, सम्झाइ बुझाइले काम गर्थ्यो भने यस्तो डाटा हुँदैन थियो होला। इजिली एक्सेसेबल हो नि त। You have your father at your home, mother at your home. अनि किन त भनेपछि it's not working अथवा जति तपाईँलाई काम गर्छ जस्तो लाग्छ सम्झाइ बुझाइले, त्यसले गर्दैन। अनि त्यसको लागि चाहिँ तपाईँ ट्रेन्ड, एजुकेटेड, एकाडेमिकली क्वालिफाइडसम्म पुग्नुभयो भने तपाईँलाई राम्ररी सहयोग हुनसक्छ जस्तो लाग्छ। It's different. सम्झाइ बुझाइको काम होला, त्यसको आफ्नो ठाउँमा छ। तर जुन अहिले हामी मेन्टल हेल्थको कुरा गरिरहेछौँ, मेन्टल इलनेसको अथवा मेन्टल सम काइन्ड अफ प्रब्लमको, त्यसमा चाहिँ अलिकति हेल्पफुल त्यसैले मात्रै हुँदैन। अब त्यसलाई मैले नेगेटै गर्न खोजेको चाहिँ होइन। Yes, it's there, it has some work. त्यसले आफ्नो काम आफ्नै तरिकाले गर्छ।
ओके, काउन्सिलरको गुड क्वालिटिज के हुनसक्छ? एउटा काउन्सिलर, राम्रो काउन्सिलर भन्ने बित्तिकै उसमा के के क्वालिटिजहरू हुन्छ र उसलाई राम्रो काउन्सिलर बनाउँछ?
अब थ्योरिटिकल्ली हेर्नुहुन्छ, होइन, किताबको आधारमा भन्नुहुन्छ भने there are lots of qualities. अनि त्यसमाथि पनि कुन थ्योरी अनुसार अगाडि बढ्नुहुन्छ, कसको अप्रोचलाई, होइन? अहिले बेसिकली ह्युमेनिस्टिक अप्रोच भन्छौँ, बिहेभियरल अप्रोच भन्छौँ, कग्नेटिभ बिहेभियरल अप्रोच भन्छौँ। बेस्ड अन those approach, होइन, तपाईँको क्वालिटिजहरू र टेक्निक्सहरू, टुल्सहरू पनि फरक हुनसक्छ, होइन? तर बेसिक क्वालिटी भन्ने बित्तिकै अलिक बेसिक पनि हामी खोज्छौँ नि त। बेसिक ल सबैमा हुनै पर्नेमा चाहिँ अब एउटा गुड र ब्याड के भनौँ, एउटा काउन्सिलरमा हुनै पर्ने बेसिकमा चाहिँ अब जस्तो हामी लिसनिङ, लिसनिङ, लिसनिङ त सुनिरहेको छौँ, होइन? More than listening, it's empathy, होइन? समभाव, तपाईँले अर्को व्यक्तिको भावनालाई त्यही अवस्थामा रहेर बुझ्न सक्ने प्रयास गर्नु, होइन? अर्को जेन्युन हुने कि बिइङ भन्छु म आफै चाहिँ, होइन? एट बिइङको लेभलमा, तपाईँ बिइङको लेभलमा चाहिँ जेन्युन हुनु पऱ्यो। What you are, you should be there, होइन? अनि अर्को चाहिँ तपाईँको अनकन्डिसनल पोजिटिभ रिगार्ड, हामी यो ह्युमेनिस्टिक एप्रोचमा अलिक बढी पढ्छौँ। त्यो भनेको चाहिँ बिइङ नन जजमेन्टल। तपाईँ त्यो व्यक्तिलाई बिना कुनै तपाईँको भेदभाव हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, त्यो क्वालिटी तपाईँमा हुनु पर्यो। अनि मोस्ट अफ the time यो क्वालिटिज चाहिँ तपाईँले लर्निङ त हो, तर लर्न गर्नको लागि तपाईँमा बेसिक हुनपर्छ कि इनेट। म personally I feel that innately you are that or not that person. फेरि इक्जाम्पल है, I would love to talk with examples and metaphors. For example, एउटा पेन्सिल छ, होइन? पेन्सिल लिनुभयो, त्योभित्र ग्राफाइट हुन जरुरी छ, then sharpener works के। सार्पनरले सार्प गर्ने होला। अनि this sharpeners are trainings, होइन? तपाईँले आफूले आफूलाई एफर्ट लाउनु भयो कि बेटर कसरी गराउन सक्ने, केही टुल्सहरू सिक्नुभयो, टेक्निक्स गर्नुभयो, स्पेसलाइज हुनुभयो। तर त्यो graphite you should have inside. त्यो भनेको चाहिँ इम्प्याथी मेरो लागि, अनकन्डिसनल पोजिटिभ रिगार्ड र जेन्युननेस, त्यो अथेन्टिसिटी भनौँ न अहिले हामी सबैले बुझ्ने भाषामा, त्यो हुनपर्छ जस्तो लाग्छ।
ओके, सो जुन इनेट नेचरको कुरा गर्नुभयो, जोसँग त्यो इनेट नेचर छैन र उसले चाहिँ काउन्सिलिङमा चाहिँ आफूलाई त्यो करियरमा लाँदैछ भने उसलाई कतिको गाह्रो पर्न सक्छ? जस्तै जजमेन्टल, म बाई नेचर जजमेन्टल छु भने मलाई कोर्स बुकले मात्रै नन जजमेन्टल बनाउन सक्छ, सक्दैन, त्यसमा के हुन्छ? किनभने यो त टेक्निकल मात्रै रहेन नि त, यो त आफ्नो नेचरको पनि कुराहरू भयो।
यस्तो हुन्छ, I am not that person कि कसैलाई you're not qualified र क्वालिफाइड भन्ने व्यक्ति त म होइन, त्यो पोजिसनको मान्छे पनि होइन। तर जस्तो तपाईँले त्यो इनेट नेचर हुँदैन होला भन्ने जुन प्रश्न थियो, त्यस्तो मान्छे चाहिँ लायक छ कि छैन त यो प्रोफेसनमा? टकिङ अबाउट this, मैले के बिलिभ गर्छु भने चाहिँ एज एउटा ह्युमन बिइङ, उसको त्यो बिइङभित्रै इम्प्याथी, अनकन्डिसनल पोजिटिभ रिगार्ड चाहिँ हुन्छ भन्छु म। इभन एनिमल्समा पनि हामीले फिल गरिरहन्छौँ भने हुन्छ के। तर ड्युरिङ सोसियलाइजेसन, होइन, अपब्रिङिङको क्रममा तपाईँमा त्यो नेचर चाहिँ अलिकति कम, अलिकति धेरै, अनि ट्रेनिङ अनि तपाईँको एक्सपोजर्सहरूले त्यसलाई सेप गर्दै जाने होला। हुँदै हुँदैन भन्ने हुँदैन। तर जोसँग छैन, उसले प्र्याक्टिसै सुरु गर्नुभयो, पढ्नुभयो भने पनि ट्रेनिङ हो नि त। पढाइ भनेको त तपाईँ सिक्दै त जानुहुन्छ नि। आफ्नो सिनियर्स, टिचर्स, ट्रेनर्सहरूबाट हामी सिक्दै जान्छौँ र सिक्नै सकिएन भने पनि त्यो चाहिँ आफ्नो प्र्याक्टिसमा पछि देखा पर्छ नि त। Maybe you will not be that successful
So or that kind of those kind of people might be termed under not so good counselors, होइन?
Not so good counselors in terms of client's perspective. जो जो उहाँहरूलाई सर्भिस लिन जानुहुन्छ, उहाँहरूले त्यस ओपिनियन राख्न सक्नुहुन्छ। त्यो अहिले नै हामी अरूले भन्नुभन्दा पनि त्यो त फेरि सम्बन्ध क्लाइन्ट र काउन्सिलरको हो नि त। फेरि त्यही व्यक्तिमा अरू केही गुण हुनसक्छ कि। I think यहीँ एड गर्नुपर्छ होला हामीले, डिफ्रेन्स इन पर्सनालिटी, होइन? म एज अ काउन्सिलर एउटा पर्सनालिटीको छु होला र एउटा काइन्ड अफ क्लाइन्टसँग म हाइली कम्प्याटेबल हुन सक्छु, that client may be highly compatible, होइन? अनि अर्को चाहिँ ओभर the process यता रिलेसनसिप बिल्डअपको कुरा हो नि त। तपाईँ र मेरो राम्रो रिलेसनसिप हुँदै गएर राम्रो हुनसक्छ, मेरो जे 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 क्वालिटी छ त्यसैमा। तर कोही अर्को क्लाइन्ट त्यही क्वालिटीमा कम्प्याटेबल नहुन सक्छ, द्याट यो अर्को मान्छेसँग fit. So there remains this differences के, क्लाइन्टको पनि चोइसको डिफ्रेन्सेस, हाम्रो पनि क्यापासिटीको क्वालिटीको differences. So we can take this like that होला। पर्फेक्ट यही ठिक, यही बेठिक भन्ने भन्दा पनि।
सो बेसिकली के भनिन्छ भने एउटा गुड काउन्सिलर चाहिँ एउटा गुड एक्टर पनि हो भनिन्छ नि, होइन? अथवा गुड एक्टर हुनुपर्छ पनि भनिन्छ। Are you a good actor as well?
Okay. Actually, this is very nice and very interesting topic to talk about, है? Acting, actor, more philosophical kind of हुन्छ, मोर ओपिनियनको कुरा हो यो चाहिँ, होइन? Someone somewhere said we all are actors होला, होइन? It is said we all are actors. तर जब हामी एक्टर र एक्टिङको कुरा गरिरहेछौँ, I believe we all are actors. We are acting now. You are acting as a host, I am as a guest. त्यस्तै we are acting in every aspects of our life, as a daughter, as a wife, as a friend, fine. तर फेरि एक्टिङमा एउटा छ कि फाइन एक्टिङ भनेको के हो? तपाईँले अब कतिको महसुस गर्नुभएको छ, केलाई फाइन एक्टिङ मान्नुहुन्छ मुभीमा, थिएटरमा भनेपछि जति रियल प्रस्तुति हुन्छ नि, त्यो एक्टिङलाई चाहिँ बेस्ट भनिन्छ क्या फेरि। So what acting is actually like?
Being real.
Being real is the best acting के। Got it? So that way you be real. तपाईँले एक्टिङ भन्नुभयो, I accept. So त्यो रियल एक्ट गर्नु र रियल तपाईँ हुनु नै अघि मैले भनेको क्वालिटीमा पर्छ, जेन्युननेस के। त्यो हुनु चाहिँ तपाईँको काउन्सिलरको चाहिँ ठुलो क्वालिटी हो। In that aspect, yes, I am a good actor because I am always conscious about my being र म जेन्युन हुन चाहिँ जेन्युन हुन्छु भन्ने मेरो क्लेम हो। अब क्लाइन्टले कसरी पाइरहनु भएको छ फेरि त्यो अदर पर्सन।
बिइङ रियल भन्दै गर्दा चाहिँ ओभर एक्टिङ पनि मन पराइँदैन नि त, जस्तै मुभीमै पनि, होइन?
त्यो ओभर एक्टिङ भन्ने बित्तिकै अब हाम्रो साइकोलोजिकल काउन्सिलिङको भाषामा चाहिँ त्यसलाई बिइङ not genuine भयो कि। तपाईँ सुनेको मात्रै, सुनेको जस्तो गर्दै हुनुहुन्छ। तपाईँले आफ्नो क्लाइन्टको समस्या जो तपाईँसँग आउनु भएको छ, तपाईँले सुनेको जस्तो गर्नु र सुन्नु is to different thing. अनि त्यो अर्को मान्छेले त थाहा पाउनुहुन्छ नि, तपाईँको अगाडि बसेको मान्छेले त। त्यसले के हुन्छ त इभेन्चुअली भन्दा उसले खोजेको कुरा पाउन सक्दैन, एउटा भयो। अर्को कुरा तपाईँ एज अ प्रोफेसन पनि तपाईँको ग्रोथ त भएन होला नि, त्यो एउटा भयो। अनि अर्को चाहिँ best part of this sector is तपाईँसँग फ्रिडम छ, सधैँ चोइसको फ्रिडम छ। तपाईँलाई तपाईँको काउन्सिलर मन परेन, सेवा प्रदायक मन परेन त्यो व्यक्ति भने चाहिँ you can switch, होइन? तपाईँ any time you can go to another options. यो चाहिँ बेस्ट पार्ट भयो।
त्यही त्यो बेस्ट पार्ट त्यही चाहिँ यो भयो। सो च्यालेन्जेस चाहिँ के रहेछ यो काउन्सिलिङ प्रोफेसनमा?
हामी अब एकैचोटि काउन्सिलिङ प्र्याक्टिसकै कुरामा छिरिसक्यौँ। अभियसली अब म बिइङ अ प्र्याक्टिसनर, अहिले प्र्याक्टिस गरिरहेको मान्छे भएकोले के भन्न सक्छु भने च्यालेन्जेस चाहिँ धेरै पनि होइन, बराबर हुन्छ कि। अपर्च्युनिटी सँगसँगै च्यालेन्जेसको त्यो चाहिँ बराबरै जस्तो लाग्छ मलाई एभ्री प्रोफेसनमा। यहाँ चाहिँ अब एउटा च्यालेन्ज चाहिँ तपाईँको स्कोपै हेर्नुहुन्छ भने अहिले ट्रेन्ड कस्तो छ त, तपाईँको परिवारको कतिजना मान्छे चाहिँ अहिलेसम्म काउन्सिलिङ सर्भिस लिन जानुभएको छ, बुझ्दै हुनुहुन्छ? त्यो भन्दै गर्दा सबै जानुपर्छ भन्ने त होइन, तर तपाईँले त्यही परिवारमा त कोही न कोही त देखिरहनु भएको छ होला नि, जो चाहिँ जुधिरहेछ। अब बिराम भन्नाले पुरै क्रोनिक इलनेसको कुरा नगरौँ, काउन्सिलिङ भनेको कसलाई चाहिन्छ त? यदि you are having some acute stress पनि त चाहिन सक्छ नि कहिलेकाहीँ, सम सिचुएसनल क्राइसिस, होइन, सम अब इन्स्ट्यान्ट प्रब्लमहरू हुन्छ जसले तपाईँलाई केही समयदेखि चाहिँ अनडिसाइसिभ गरिरहेछ, डिसिजन मेकिङमा प्रब्लम भएको हुनसक्छ, सो मेनी थिङ्स नै एभ्री डे लाइफमा। तर nobody Things कि सोचाइमा पनि आउँदैन होला कि म कसैको सेवा लिउँ, होइन? अब तपाईँलाई क्रोनिक इलनेस त अलि लार्जर स्केलको होइन, अथवा डिपर सेन्सिटिभिटीको हिसाबले डिजअर्डर्सहरू नै भइसकेको छ भने साइकोथेरापी होइन, अलिक त्यो त छँदैछ। इभन काउन्सिलिङ आफैमा पनि you need to go through some sessions होइन। आज आउनुभयो, आजको आज तपाईँको सल्भ हुने त सम्भावना एकदमै न्यून रहन्छ। अनि एक्सपेक्टेसन चाहिँ अहिलेको च्यालेन्ज के हो भने तपाईँले आज आउनुभयो, मसँग एक घन्टा बस्नुभयो, तपाईँलाई प्रब्लम एकदम सल्भ होस् भन्ने लाग्छ।
यो चाहिँ नेपाल जस्तो देशको।
Because I don't have experience about outside world होइन। अनि यहाँ अहिले हामी काम गरिरहँदा चाहिँ अब आज तपाईँ आउनुहुन्छ, सबै ठिकै भइरहेको पनि भन्नुहुन्छ, then you need to come for next session, you don't show up. अनि you don't have an अब एक्सप्लेनेसन त सोध्ने कुरै आउँदैन होइन, हामीले सोध्दैन, it's your choice. तर एकदम कम हुनुहुन्छ कि एक दुई, धेरैमा तिन सेसन्स आउनुहुन्छ। So that is the greatest challenge कि तपाईँले चाहिँ अप्ठ्यारो अवस्थामा सेवा लिन सकिन्छ, कोही हुनुहुन्छ त्यहाँ मभन्दा अलिकति पनि यो विषयमा ज्ञान भएको, जसले हामीलाई सल्युसन त दिने होइन नि त, we will work together to find out which works better होइन, कुन अप्सन तपाईँलाई बेटर वर्क हुन्छ भनेर हेल्प गर्ने, सँगै काम गर्ने विधा हो नि त counselling. So it's not into priority also है।
Have you ever followed up your clients जब उनीहरूले सेसन ब्रेक गर्छन् र दुईवटा तिनवटा सेसन जुन तपाईँले भन्नुभयो त्यस पछाडि आउन छोड्छन्, have you ever asked their feedback on किन क्विट गरेको? Is it their own personal reasons कि?
नआउँदाको केसमा चाहिँ मैले किन आउनु भएन चाहिँ I have never asked. तर ओरिएन्टेसन चाहिँ अगाडि मैले अलि राम्रै टाइम लिएर गरेको हुन्छु क्या। This and this हामी यतिसम्म जान्न सक्नुपर्ने हुनसक्छ अथवा जान सक्छौँ समयअनुसार होइन। यो एक दिनको काम होइन, एक दिनमा हुने कुरा होइन, यो ओरिएन्टेसनको कुरा हुन्छ नि जुन बेसिक। अनि मैले क्लियर गरिसके पछाडि now I don't think it's important कि मैले अब किन आइनस् भनेर चाहिँ तपाईँले त्यो व्यक्तिलाई अप्ठ्यारोमा पार्नु भएको हो नि त। उसले त त्यसको लागि तपाईँलाई एन्सर क्रिएट गर्नुपर्छ कि उसले मलाई मन नपराएको हुनसक्छ र उसको क्यापेसिटीले मलाई तपाईँ मन परेन त सबैले भन्न सक्दैन नि। So I have not done that. अनि मैले भन्दैछु अर्को चाहिँ के, तपाईँलाई हल्का पेट दुख्यो, केही खानुभयो, डम्म भयो क्या पेट, सबैले भन्छन् पनि, तपाईँ पनि कि त के भन्छ एसिलोक, प्यान्टोप्राजोल, what ever है, अहिले नामको के ग्यासको दबाई भन्दै कुद्नुहुन्छ कि, and you buy it and you have it. त्यो गर्न मिल्छ कि मिल्दैन अर्को पाटो होला होइन, त्यत्तिकै ऱ्यान्डमली किनेर खानलाई। तर तपाईँ त्यति जब फिजिकल अलिकति अप्ठ्यारो हुन्छ नि, you try to find options के जति सक्दो चाँडो जानुहुन्छ तपाईँ। केही न केही केही चाहिँ तपाईँलाई फिजिकल्ली अप्ठ्यारो परेछ भने चाहिँ you will find way out होइन। तर तपाईँलाई दिमागमा परिरहेको छ कि सानै कुरा किन नहोस्, जब स्विचको कुरा होस्, फर इक्जाम्पल तपाईँ एउटा काम गरिरहनु भएको छ कि ल 10 वर्ष भयो, you want to switch होइन, you are facing burn out, केही भइरहेछ, अप्ठ्यारो भयो नि तपाईँलाई, त्यो तपाईँलाई मात्रै थाहा छ क्या कति अप्ठ्यारो भइरहेछ। तर तपाईँलाई लाग्दैन कि म कहीँ जाउँ, कोही एक्सपर्टसँग जाउँ, सल्लाह लिउँ न त, लाग्दैन होला। त्यो चाहिँ त्यो पनि एउटा च्यालेन्ज हो।
Do we believe हामीले जस्तै मेरो पर्सनालिटी नै यही हो, म चाहिँ यस्तै खालको मान्छे हुँ, यस्तै खालको चाहिँ मेरो थट छ भनेर बिलिभ गरेरै त्योसँग बाँच्न थालेर त्यतातिर जाने, हामीलाई त्यो थट आउँदैन कि के हुन्छ यसमा?
रियलाइजेसनको कुरा गर्नुभएको जस्तो लाग्यो तपाईँले होइन?
त्यो रियलाइजेसन कि म स्ट्रेसमा
प्रब्लम नलाग्न पनि सक्छ भन्ने। ओभियसली हामीले अहिले मैले कुरा गरिरहँदा यस्तो त्यस्तो सुनिरहेछ भने चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन कि everyone is in problem अनि हरेक एभ्री डे लाइफ सिचुएसन चाहिँ प्रब्लम हो, प्रब्लमेटिक हुन्छ भन्न खोजेको होइन। तर असहजताको कुरा के, तपाईँलाई हप्ता दिन, 15 दिन, एक महिना, 6 महिनासम्म पनि कुनै कुराले असहज बनाएको त हुन्छ नि। तपाईँ कहिले अब धान्न सक्नेसम्म धान्न सक्नुहुन्छ। अब म यसको एउटै मात्रै प्रब्लम हुन्छ के हो भनिदिन्छु, ओके फाइन, म यस्तै हो, समयले ठिक पार्छ भन्न पाउनुभयो नि त। अथवा तपाईँ आफै पनि इनबिल्ट तपाईँको मेन्टल इम्युनिटी हाई छ, तपाईँले डिल गर्न सक्नुहुन्छ भन्ने त प्रब्लम नै भएन। This is not a problem के।
तर मैले हेरिरहेको केही केसहरू यस्तो हुनुहुन्छ कि उहाँलाई त्यस्तो लाग्थ्यो क्या 3 महिना अगाडि। 3 महिना अगाडि पनि सानो कन्सल्टेसनमा आउँदा मैले this can cause अब होइन मोर प्रब्लम होइन, तपाईँलाई अझ गाह्रो पार्न सक्छ भन्दा they didn't believe, अथवा त उहाँहरूलाई लागेन नि त, किनभने तपाईँ हाँसिरहनु मतलब खाइरहनु भएको छ, हिँडिरहनु भएको छ, एभ्री डे काम गरिरहनु भएको छ। अब आफ्टर 3 मन्थ्स त्यही मान्छे तपाईँ आउँदै हुनुहुन्छ, भन्नुहुन्छ कि अब मलाई गाह्रो भयो, अब एक दिन एक्स्ट्रा म धान्न सकिरहेको छुइनँ कि भनेको अब सिम्टम्सहरू तपाईँको एकदम एग्राभेट भयो, इन्टेन्सिफाइड भयो, सामान्य चिन्ता गएर डिप्रेसनै भइसक्यो होला, अब सामान्य फियरको त्यो कुरा थियो होला, कन्फ्युजनको कुरा तपाईँको एन्जाइटी भइसक्यो, anxiety. So hope you're understanding होइन, त्यो लेभलको जान्छ के। मेरो कन्सर्न चाहिँ त्यहाँ हो, तपाईँ त्यो बिगर प्रब्लममा नजानु। अब एज अ साइकोलोजिस्ट मैले भन्नै पर्छ कि I am more interested into promotive and preventive psychology अथवा मेन्टल हेल्थ होइन। मलाई सबै क्लाइन्ट आउनुपर्छ, अब I am a simple practitioner, counselor, psychologist यहीँ आउनुपर्छ, क्लिनिकल साइकोलोजिस्टकोमा जानुपर्छ, साइक्याट्रिस्टसम्म पुग्नुपर्छ मेडिसिन खानलाई भन्ने त्यो बिलिफ सिस्टमबाट गाइडेड चाहिँ होइन। म यो क्षेत्रमा छु, मेरो एउटा एम हुन्छ नि मान्छेको आउन चाहिँ I should work more on, excuse me, preventive, promotive and preventive जस्तो लाग्छ कि यो अवेरनेस त्यसको स्टेप्स हो क्या यो। म तपाईँसँग बोलिरहनु चाहिँ मान्छेलाई थाहा हुन पर्यो कि how simple it is, कति अगाडि नै तपाईँले यसलाई म्यानेज गर्न सक्नुहुन्छ, टेक केयर गर्न सक्नुहुन्छ, ताकि तपाईँ त्यो लेभलमा पुग्न नसक्नुहोस्। I think this make sense.
So in everyday life situations we are facing a lot of issues होइन, त्यो त जहिले पनि भइरहेकै हुन्छ मान्छेको। So how do I know or how do someone know कि मलाई अब काउन्सिलर जरुरी छ, मलाई अब चाहिँ कोहीसँग कोही एउटा एक्सपर्ट सजेसनको चाहिँ जरुरत छ भनेर चाहिँ how do we know?
ठिकै भन्नुभयो। जस्तो यसमा फिजिकल बडी हेल्थकै कुरा गरौँ न, त्योसँग जस्तो त्यसमा तपाईँ रेस्पोन्स गर्नुहुन्छ त्यसरी नै मेन्टल कुराहरूमा पनि रेस्पोन्स गर्नुहोस् भन्ने चाहिँ मेरो रिक्वेस्ट र मेरो अपेक्षा पनि के। जस्तो अघि मैले सामान्य तपाईँको अलिकति खुट्टा दुख्दैछ केही गरेर भने पनि तपाईँ स्प्रे लाउन खोज्नुहुन्छ कि अथवा मसाज गर्नुहुन्छ, केही नभए घरमा केही तेल के को छ दल्न खोज्नुहुन्छ होइन। त्यस्तै दिमागमा केही कुराले तपाईँलाई असहज भनेको तपाईँलाई सुत्नै गाह्रो, खानै गाह्रो, काम गर्ने गाह्रोसम्म सिचुएसनमा पुग्न परेन। त्यहाँ हाम्रो डायग्नोस्टिक म्यानुअलहरू पनि छ, हामीले त्यसको आधारमा चाहिँ यही बिराम हो भनेर तोक्छौँ होइन, क्राइटेरियाजहरू छ। अनि त्यो तोकिनै परेन नि त, तपाईँसँग डिप्रेसिभ डिसअर्डरै छ भन्नेसम्म पुग्न परेन नि। मेरो कुरा अघि मैले प्रमोटिभ र प्रिभेन्टिभको कुरा गरेँ नि, त्यत्रोसम्म किन पुग्नुहुन्छ त भन्ने मेरो कुरा। जस्तो सामान्य तपाईँलाई पेटमा समस्या छ, त्यति बेलै राम्रोसँग उपचार गर्नु भएन भने अल्सर, क्यान्सर, त्यो त ग्रेजुअल प्रोग्रेस हो नि, तपाईँले चाहेर नचाहेर पनि तपाईँ त्यहाँ पुग्नुहुन्छ यदि तपाईँले बेलैमा केयर गर्नु भएन भने। त्यसरी नै जसरी अपसेट स्टमकलाई हामी टेक केयर गर्छौँ, त्यसरी नै अलिकति तपाईँ अनकम्फर्टेबल फिल गर्दै हुनुहुन्छ भने जस्ट गो। त्यो हुनसक्छ त्यति बेला त तपाईँलाई लामो सेसन्स नचाहिन सक्छ नि त। Go with the expert. Expert भन्ने वर्ड पनि फेरि म त्यति युज गर्न चाहन्न। अब कसलाई एक्सपर्ट मान्ने, कति इयर्सको एक्सपिरियन्सलाई एक्सपर्ट मान्ने होइन, अथवा कति पढेकोलाई भन्ने होला। जो तपाईँलाई लाग्छ कि यो विषय पढ्नु भएको छ, केही समय डेडिकेट गरेर यो विषयमा काम गरिरहनु भएको छ भने त्यस्तो व्यक्तिसँग भेट्ने नि। Go once, simple. मैले भने नि कहिले भन्दाखेरि तपाईँले साँच्चीकै असहज भएको छ र तपाईँले भने जस्तो कि सम्झाइ बुझाइ गर्ने व्यक्तिहरूबाट पनि तपाईँले कुरा बुझिरहेको छैन। कहिलेकाहीँ प्रब्लम त्यही मान्छे हुनसक्छ कि एभ्री डे प्रब्लम भनौँ, जस्तो you may be having a problem with your father right now होइन, सम्झाइ बुझाइवाला फिगरसँगै प्रब्लम भइरहेछ, तर तपाईँलाई वे आउट देखिरहनु भएको छैन, you're disturb भनेपछि त you can go होला है। I feel like you go, talk, discuss. फेरि पनि भन्दैछु, अर्को व्यक्तिले, काउन्सिलर्सले चाहिँ तपाईँलाई सल्युसन प्लेटमा दिने होइन के। They will listen to you, they are there to provide platform where you can say your things, work together and decide what works best for you. So why not you go there?
यसमा चाहिँ जस्तै काउन्सिलरको पनि गल्ती हुनसक्छ सक्दैन कति केसमा कि यो सेसन्स क्विट गर्दै गर्दा सेसनमा गइरहेको छ तर केही पनि इफेक्टिभ भइरहेको छैन, त्यस्तो केसहरूमा पनि त उनीहरूले विथड्र गर्ने पोसिबिलिटी रहन्छ नि त होइन?
हामी विड्रको कुरा गरिरहेछौँ जस्तो सेसनमा आएर अथवा इरेगुलर किन हुने? मैले अघि भनिहालेँ, यसमा चाहिँ गुड र ब्याड, एब्सोल्युट राइट र wrong, this person is perfect and this is not perfect, म चाहिँ त्यस्तो कुरा मान्दैन कि हुँदैन। मैले भने नि, तपाईँ कसैको लागि बेस्ट हुन सक्नुहुन्छ र कसैको लागि worst. Same case with me, कसैको लागि म बेस्ट हुन सक्छु, कसैको लागि worst, I don't to go with that person, disgusting पनि लाग्न पायो। त्यही भएर यो चाहिँ नितान्त सेवाग्राहीको हकमा, क्लाइन्टको उसमा अधिकार छ कि you can cancel any time, होइन? अब जस्तो सेसनको त भइहाल्यो, फर्दर भनौँ न त्यो हाम्रो, म चाहिँ त्यो अलाउ नै गर्छु, सबैले अलाउ गर्नुहुन्छ भन्ने हो कि तपाईँ फोर्सफुल्ली कम टु मी भन्न त मिलेन नि त। There is always that freedom, त्यो चाहिँ बेस्ट नै भइहाल्यो।
अनि त्यहीसँग एड गर्दाखेरि क्लाइन्टको पर्सपेक्टिभबाट मैले कतिजना क्लाइन्टको कुराहरू सुनेको छु, उहाँहरूले चाहिँ अलिक कस्टली लाग्छ, जस्तै एउटै सेसनको यति कस्ट लाग्छ भनेर उहाँले भन्नुहुन्छ, अनि कुरा गरेकै यति तिर्नुपर्ने भन्ने एउटा थट पनि आउन सक्छ। सो यो कस्टली नै हो कि के हो यसको price wise?
This is a very controversial kind of question. Controversial in a sense कि म यदि चार्ज गर्छु भन्यो भने पनि कन्ट्रोभर्सी हुन्छ, होइन? फ्रीमा दिनुपर्छ भन्यो भने पनि that's controversial, होइन? Let's make it simple. तपाईँ समस्यामा हुनुहुन्छ, समाधान खोजिरहनु भएको छ, फाइन। पहिला त म एकदमै फ्री, पैसै नलाग्ने अप्सन बताउन चाहन्छु। प्रिभेन्टिभको कुरा गरौँ, होइन? तपाईँ समस्यै नआउन सक्ने अथवा त्यो समस्या भयो भने अघि मैले भने नि, मेन्टल इम्युनिटी स्ट्रङ भएको, strong headed, something like that, त्यस्तो त बन्न सक्नुहुन्थ्यो नि त। फर इक्जाम्पल, तपाईँले त्यो हेबिट कल्टिभेट गर्नुभएको भए, तपाईँ अलिकति पनि तपाईँ ग्रो अप गर्दै गर्दा वेलबिङको बारेमा, physical health as well as mental health is equally important भनेर, for example, short kind of meditations, slow breathing टेक्निक्सहरू every day लाइफमा हाफ एन आवर वकिङ एक्सर्साइजहरू चाहिँ रेगुलरली के, regularly, it's not about one thing, one time, regularly employ गरिरहनु भएको थियो भने त यस्ता सानातिना कुराहरूले तपाईँलाई त्यति असर पनि गर्दैन थियो होला। Okay, this is free of cost, जुन अहिले सबैलाई थाहा छ भने हेर्नु है, फ्री अफ कस्टको कुरा गर्दैछु अहिले। तपाईँलाई आधी घन्टा हिँड्नलाई पैसा लाग्दैन, लाग्छ? लाग्दैन। तपाईँ घरमा बसेर मेडिटेसन गर्नुहोस्, एक घन्टा गर्नुहुन्छ कि आधा घन्टा गर्नुहुन्छ कि, त्यसमा लागेन। यसले फेरि रिसर्च ब्याक चिज हो कि यिनीहरूले चाहिँ तपाईँको मेन्टल हेल्थलाई राम्रो गर्छ, मेन्टल ब्रेनको क्यापासिटी स्ट्रेन्थलाई स्ट्रेन्थन गर्छ।
यसले प्रिभेन्ट मात्रै गर्छ कि?
अनि तपाईँलाई चाहिँ रोगसँग लड्ने क्षमता भने जस्तै हो कि राम्रो खानुभयो भने, व्यायाम गर्नुभयो भने तपाईँको क्षमता, इम्युनिटी पावर स्ट्रङ हुन्छ भनेको तपाईँलाई लरतर बिराम लाग्दैन भन्ने हो नि। लाग्दै लाग्दैन भन्नेमा छैनौँ हामी। त्यो भनेको त त्यो एब्सोल्युट ननसेन्स हुन्छ यदि हामी त्यस्तो भन्छौँ भने। भनेको त्यस्तै मेन्टली भने तपाईँ स्ट्रङ हुन सक्नुहुन्छ कि तपाईँको इम्युनिटी, मेन्टल इम्युनिटी स्ट्रङ हुन सक्यो नि त। त्यसको प्र्याक्टिसेसहरूमा चाहिँ यिनीहरू पऱ्यो। वकिङले फिजिकल मेन्टललाई हेल्प गर्छ, मेडिटेसनले मोर तपाईँको मेन्टललाई हेल्प गर्छ, स्लो ब्रिदिङ प्र्याक्टिसेसहरू छ। अब अहिले त सोसियल मिडियाको जमाना छ, तपाईँलाई चाहियो, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने everything is available there freely, fine. Okay, यो चाहिँ तपाईँले कसरी प्रिभेन्ट गर्न सक्नुहुन्छ अथवा समस्या आउन नदिनको लागि सेल्फ मेन्टेन गर्नको लागि भयो अप्सन्स। अब आयो पैसाको कुरा, महँगो भयो भन्नुहुन्छ। तपाईँले जीवनको केही समय बिताउनुहुन्छ, भोग्नुहुन्छ, आफ्नो भोगाइको आधारमा, सिचुएसनल के के आइपर्छ त्यसको आधारमा समस्या डेभलप गर्दै जानुभएको हुन्छ, समस्या आइपर्छ। त्यो समस्या समाधानको निम्ति जानुहुन्छ कसै व्यक्तिको अगाडि र तपाईँलाई लाग्छ कि त्यो व्यक्तिले भर्सक त फ्रीमै खोजिरहनु भएको हुन्छ, इन that context फ्रीमै सर्भिस दिए हुन्थ्यो, तपाईँको एक्सपेक्टेसन के? यो ह्युमन बिङमा अब मैले धेरैमा चाहिँ पाएको छु, सबैमा होला नहोला। सो you expect that के फ्रीमा, सस्तोमा, भर्सक थोरै पैसामा धेरै। सो यो प्रब्लम चाहिँ जसले एक्सपेक्ट गर्नुहुन्छ उसको हो भन्छु कि म, not us. एउटा व्यक्ति जस ट्रेन्ड छ, उसले आफ्नो समय यसमा इन्भेस्ट गरेको छ, एफोर्ट इन्भेस्ट गरेको छ, उसको नलेज, यसै त तपाईँ त्यो विधाको एक्सपर्ट हुनु भएन होला नि, नलेजेबल पर्सन त हुनु भएन होला नि। Some years you have invested के, some money you have invested, some effort you have put on. तपाईँ त्यहाँ प्रेजेन्ट हुनुहुन्छ कि तपाईँ एक घन्टा सेसनको लागि कति अगाडिदेखि तयार हुनुहुन्छ, तपाईँको टाइम होइन, अनि तपाईँको त्यो समस्या लिँदैछ क्या, कसैले सुनिदिँदैछ। सो यस्तो कुराहरू फ्रीमा अथवा I don't know, अब कस्टली भनेको कतिलाई कस्टली मान्ने, कतिलाई नमान्ने भन्ने एउटा होला। त्यो फ्रीमा एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एक्सपेक्ट गर्नेको प्रब्लम हो भन्छु। That's not the service provider.
I was going to come to that. तपाईँले जुन भन्नुभयो, उसको समस्या लिँदैछ, सुन्दैछ भन्नुभयो। सो यो प्रोफेसन नै यही हो कि you listen to others' problems अनि अरूको दुःखको कुराहरू सुन्ने अथवा नेगेटिभ इमोसन्सहरूसँग पनि तपाईँहरू धेरै रहनुहुन्छ। सो यसले तपाईँहरूको आफ्नो मेन्टल हेल्थलाई चाहिँ कतिको इम्प्याक्ट पारिरहेको हुन्छ काउन्सिलर्सहरूको?
मैले आफ्नो अब पर्सनल कुरा गर्नुपर्ने हुन्छ यसमा, व्यक्तिगत रूपमा म कसरी ह्यान्डल गर्छु भन्ने कुरा। अब हाम्रो प्र्याक्टिसमा चाहिँ सुपरभिजनको कुरा हुन्छ। हामी आफूभन्दा सिनियर्सहरूसँग सुपरभाइजर तोकेको हुन्छौँ। सुपरभाइजरसँग हामीले पनि टाइम टु टाइम डिस्कस गर्ने कुरा हुन्छ।
सुपरभाइजर भनेको नर्मल्ली काउन्सिलरको काउन्सिलर हो?
काइन्ड अफ, यसरी बुझ्न पनि सकिन्छ। जस्तो हरेक कुरामा सुपरभाइजर हुन्छ नि, तपाईँलाई गाइड गर्ने, जसको पनि सुपरभाइजर प्रोफेसनमा हुन्छ भने जस्तै हाम्रो पनि सुपरभाइजर हामीसँग हुनुहुन्छ, जोसँग हामीले टाइम एन्ड अगेन यसरी नै सेसन बुक गरेर कुरा गर्छौँ, होइन? एक्युमुलेटेड हुनसक्छ, हाम्रो व्यक्तिगत समस्या पनि हुनसक्छ नि। काउन्सिलर, साइकोलोजिस्टहरू चाहिँ समस्याविहीन हुन्छ भन्ने होइन, त्यो पनि सेयर गर्न सकियो र सँगसँगै क्लाइन्टसँग रिलेटेड कुराहरू पनि सेयर गर्न सकियो। So that way we have supervisor. अनि अर्को कुरा चाहिँ मैले भेटेको जति पनि हुनुहुन्छ मेरो सिनियर्स, टिचर्स, प्र्याक्टिसनर्सहरू, उहाँहरूले चाहिँ केही न केही कल्टिभेट गर्नुभएको हुन्छ क्या सेल्फ केयर। अघि मैले भन्दै थिएँ नि, इम्युनिटी, मेन्टल इम्युनिटी स्ट्रङ बनाउने कि पुरै फायर प्रुफ्ड गर्नुभएको हुन्छ कि। It's not that they have just studied. त्यो भयो भने चाहिँ प्रब्लम हो नि त। त्यो भयो भने त हामी आफै सधैँ समस्यामा हुने भयौँ कि। मैले बुझ्न चाहिँ बुझाएको छु तर गर्दैन केही। त्यो त केही त्यसले तात्विक फरकै ल्याएन तपाईँको जीवनमा। So as me as a person, मैले चाहिँ केही समय every day, every day, every day, around 10 years भइसक्यो, त्यो पनि म इन्भेस्ट गरिरहेको छु समय। अब त्यसमा if you want me to say it specifically, I
Please be specific कि तपाईँ के गर्नुहुन्छ, के तपाईँको आफ्नो मेन्टल हेल्थलाई चाहिँ टेक केयर गर्नुहुन्छ as a counsellor?
Okay, simple भन्नुपर्दाखेरि म दिनको 1देखि 2 घन्टा चाहिँ मेरो छुट्टिएको हुन्छ। त्यसमा मैले सेग्रिगेट गर्न सक्छु, not straight 2 hours होइन, बिहान 1 घन्टा, बेलुका 1 घन्टा अथवा समटाइम्स 1.5 घन्टा। यसमा चाहिँ के के इन्क्लुडेड छ भने एउटा फिजिकल एक्सर्साइज भनौँ, त्यसमा चाहिँ I do walking अनि mostly I practice some hatha yoga practice. Yoga भन्नुहुन्छ, योग भन्नुहुन्छ होइन, त्यो तपाईँको कुरा भयो। हठ योगा प्र्याक्टिसेसहरू गर्छु, that's for physical होइन, इम्युनिटी स्ट्रेन्थ। अर्को चाहिँ रेगुलर मेरो मेडिटेसन, केही क्रिया प्र्याक्टिसेसहरू छन् होइन, अब विशेष गरेर ईशा प्र्याक्टिसेसहरू गर्छु म, हठ योगा पनि, ईशा हठ योगाहरू। अनि यो चाहिँ मैले 2017 यतादेखि रेगुलरली गरिरहेको छु। त्यो ड्युरेसन कहिलेकाहीँ कम हुनसक्छ। अनि एक्स्ट्रा भनेको चाहिँ च्यान्टिङ्सहरू भयो, listening to the good musics. यसरी मैले मोर जति म फ्री हुन्छु, I invest that time into my wellbeing, my personal wellbeing. यो चाहिँ फेरि not one day, once a week है। मैले पर्सनल्ली मैले अहिले त्यो टाइम एफोर्ड गर्न सकिरहेको छु, म प्रिभिलेज एनफ छु अहिलेलाई चाहिँ कि त्यति गरिरहेको छु विगत 10 वर्ष यता होइन, झन्डै 10 वर्ष, 9 वर्ष त भइसकिसक्यो भनेपछि त्यसले त्यति बेला के गर्थ्यो मलाई थाहा थिएन, अहिले पनि त्यसले कसरी काम गरिरहेछ मैले डिफाइन गर्न नसकौँला यहाँ, but it is working very well with me.
Okay. So that is taking care of your mental health.
That is kind of self care regime भन्छ नि, सेल्फ केयरको लागि मैले गर्ने कामहरू भयो।
त्यो चाहिँ एज अ काउन्सिलर तपाईँले त्यो आफूलाई टेक केयर गर्ने भयो, तर when you are in this profession, यो प्र्याक्टिस जब तपाईँ गर्नुहुन्छ, we get clients for multiple sessions होइन, अब कसैको त लामो सेसन्सहरू हुन्छ र अनलाइक अदर physiological doctors जसले चाहिँ तपाईँको सर्टेन बडीको पार्ट्सहरूमा चाहिँ त्यसमा काम गर्ने भन्दा तपाईँहरू त अब मेन्टल्ली काम गर्ने मान्छेहरू हुनुभयो।
सो त्यो मेन्टल पर्सपेक्टिभबाट काम गर्दै गर्दाखेरि चाहिँ do you sometimes get dragged by the situations? त्यस्तो कहिले काहीँ हुन्छ?
ड्र्याग भन्दा पनि मेबी त्यो फ्लोमा जाने भन्ने कुरा चाहिँ हो कि जस्तो when I'm there, I'm there, so I'm listening to you अथवा होइन क्लाइन्ट ड्र्याग्ड हुँदैन, बट मैले महसुस गरेर हुन्छु के भनिरहनु भएको छ। तर म मेरो रोलबाट चाहिँ डिट्याच्ड हुँदैन। I'm conscious enough, I'm aware enough that I'm counselor there with those quality I said अघि। त्यो क्वालिटी मेन्टेन गरेको हुनाले क्यारिड अवे हुने सँगसँगै अथवा त्यही कुराले मलाई पनि ड्र्याग गरेर पुल डाउन गर्नेवाला चाहिँ त्यति एक्सपिरियन्स छैन अहिलेसम्म मेरो एक्सपिरियन्समा।
किनभने getting involved without being attached त त्यो त एकदमै
Exactly, that is ultimate we all want to achieve, होइन? इन्भल्भमेन्ट विदाउट अट्याचमेन्ट हो। अघिको हामीले जुन क्वालिटीहरूको कुरा गर्दैछौँ नि, त्यो क्वालिटीहरूले चाहिँ यो हुन मद्दत गर्छ। तपाईँमै त्यो क्वालिटी छ कि छैन, छ भने कुन लेभलमा छ, एन्हान्स गर्नु पऱ्यो, थोरै छ भने बढी। सो मैले अघि रेगुलर सेल्फ केयरको प्र्याक्टिसेसहरू भने नि, त्यो कुराहरूले चाहिँ तपाईँलाई मोर ग्राउन्डेड होइन, मोर त्यो क्वालिटिजहरू इन्हान्स गर्न चाहिँ हेल्प गरिरहेको हुन्छ नि त। फेरि यहाँ जोडौँ कि कस्तो हुन्छ, मेटाफोरिकली बाइक हुन्छ, गाडी हुन्छ होइन, सबैको त्यो बनावट नै के को लागि हुन्छ? गुड्नको लागि हुन्छ, कुदाउनको लागि हुन्छ। बट कुदिरहने भयो भने चाहिँ त्यो ड्यामेज हुन्छ कि विदाउट सर्भिसिङ। त्यो I think servicing is the word you people use, होइन? अनि त्यो भनेको चाहिँ मेन्टेन त गर्नु पऱ्यो नि त तपाईँ रेगुलर हिसाबमा। फेरि तपाईँले गाडी किनेर एकचोटि सर्भिसिङ गर्नु भएर लाइफ लङ हुँदैन नि, होइन? टाइमली हुन्छ होला, if I'm not wrong, होइन? सर्टन ड्युरेसनमा सर्टन। त्यस्तै तपाईँ एज अ काउन्सिलर पनि तपाईँले कसैको कुरा सुनिरहनु भएको छ, your profession demands listening to problems, होइन? केही अप्ठ्यारो सिचुएसन्सहरूसँग एभ्री डे तपाईँ सुन्नु त हुन्छ नि एटलिस्ट if you, अनि सुन्नु र इम्प्याथेटिक हुनु भनेको you're somewhere going through that emotions as well. So त्यो भएपछि त कति धेरै जरुरी होला क्या तपाईँ एभ्री डे क्लिन्ज हुनु। सो त्यही भएर पनि प्र्याक्टिसेसहरू जरुरी छ तपाईँको सेल्फ केयरको लागि। तपाईँ प्र्याक्टिस गर्नुहुन्न भने इभेन्चुली तपाईँ पनि त बर्नआउट हुनुहुन्छ, एक्सहस्ट हुनुहुन्छ, you will not be able to function fully as a counselor, psychologist, therapist.
Okay, यो जुन मेन्टल हेल्थको कुरा छ, सो you do counselling होइन, रिलेटेड टु that, यसको अवेरनेस अहिले कतिको छ हाम्रो देशमा?
अघि हामीले ठ्याक्कै छुवाए पनि थियौँ यो विषयलाई होइन। तपाईँको आफ्नै परिवारलाई हेर्न सकिन्छ हामी, अनि पुरै प्रब्लम नभएको कुनै फ्यामिली छैन, तर त्यसको सोल्युसन खोजेर, विशेष अब हामी मेन्टल कुरा गरिरहेछौँ होइन, मानसिक कुराहरूमा, तनावका कुराहरूमा चाहिँ फ्याट्टै सोल्युसन खोजेर गएको पनि देख्दैनौँ, प्रब्लम नभएको मान्छे पनि देख्दैनौँ, सोल्युसन खोजेको पनि देख्दैनौँ। सो अब यो सिचुएसन कस्तो छ भने तपाईँलाई थाहा नै छैन होइन, थाहा छ, पचाइरहनु भएको छ, अथवा त्यो गाह्रो सिचुएसनसम्म पर्खिरहनु भएको छ कि तपाईँलाई एकदमै गाह्रो हुन्छ नि, त्यो तपाईँ engine seize or something word, त्यस्तो पोइन्ट पर्खेर बसिरहनु भएको छ, अनि मात्रै तपाईँलाई लाग्छ कि यो प्रब्लम हो के। सुरुमा प्रब्लम लागिरहेको छैन, मलाई थाहा छैन भन्दिनँ, सबैलाई थाहा छ। तनावको कुरा किन थाहा हुँदैन हामी सबैलाई? माइन्ड बडी गोज प्यारलली होइन, हामी we are working as a body भइ त रहेछ नि, तर कि त तपाईँको प्रायोरिटीमा पुगेको छैन, प्रायोरिटीमा पर्दैन मेन्टल हेल्थ। जति फिजिकल हेल्थ पर्छ, मेन्टल हेल्थ प्रायोरिटीमा पर्दैन। मैले चाहिँ पाएको यही हो मेरो एभ्रिडे लाइफमा, मेरा परिवारमा, मैले देखिरहेको समाजमा चाहिँ थाहा छ अलिअलि, अब कति कुन अवस्थाको कस्तो खालको भन्ने डेप्थमा थाहा नहोला, थाहा छ मानसिक समस्याबारे, तर उहाँहरूको प्रायोरिटीमा पर्दैन कि it should be treated, केही समाधानको खोजी गर्नुपर्छ, सेवा प्रदायकमा जानुपर्छ भन्ने उहाँहरूलाई लाग्दैन कि। That's why I am more interested into promotive and preventive. मैले अघि भनेँ नि, मलाई कहिले पनि धेरैभन्दा धेरै क्लाइन्ट मेरोमा आउनुपर्छ, डाक्टर कहाँ जानुपर्छ भन्ने चाहिँ मेरो एममा चाहिँ छैन।
त्यो भनेको त त्यो हुँदा त फेरि तपाईँहरूको प्रोफेसन नै, त्यसको एक्जिस्टेन्समै फेरि क्वेसन आउँछ नि होइन, सबैजना चाहिँ प्रमोटिभ प्रिभेन्टिभमा एकदमै त्यसमा जानकार रहँदाखेरि।
जायज जायज इन्क्वायरी हो कि तर मलाई जति पनि मानव कल्याणको, होइन, मानव जीवनलाई सहयोग गर्ने हिसाबले बनेको प्रोफेसन्सहरू छ, तपाईँ डक्टर हेर्नुहोस्, what ever के, सबै हामी त ह्युमन बिङलाई, हाम्रो समाजलाई अगाडि बढाउनु के मद्दत गरौँ भन्ने प्रोफेसन हो नि त। सेम साइकोलोजी पनि त्यही हो, होइन, काउन्सिलरले पनि गर्ने। तर मलाई लाग्दैन, म चाहिँ गर्दैन कि सबै समस्याग्रस्त हुन् र मेरोमा आउन् भन्ने एक्सपेक्टेसन हुँदैन कि। त्यस्तै डक्टरको पनि हुँदैन होला कि सबै बिरामी हुन्, मेरोमा आउन्, मैले दबाई दिउँ। सबैको भित्र चाहिँ के हुन्छ नि, बिरामी नपरुन्। एउटा डक्टरले पनि, जसले, होइन, तपाईँलाई शारीरिक रूपमा जाँच्नुहुन्छ, मानसिक रूपमा जाँच्नु, साइकियाट्रिस्ट भयो, उहाँहरू सबैको एम के हुन्छ भने मान्छेलाई निरोगी कसरी बनाउने, समस्यै नआउन पाए कति राम्रो हुन्थ्यो। त्यस्तै म भित्र पनि त्यो निहित छ कि। अनि त्यसको लागि चाहिँ यो सानो सानो के मैले भने फ्री अफ कस्टवाला कुराहरूलाई चाहिँ प्रमोट गर्न चाहन्छु। Why don't you meditate half an hour every day?
So first is जस्तै पोइन्ट आउटै गर्दाखेरि मेडिटेसन भयो, वकिङ भयो।
जस्तो हो, यसलाई ठुलो इस्युज बनाउनु परेन कि। यो चाहिँ तपाईँले एभ्री डे सोसियल मिडियामा देख्ने कुरा हो, के केले बेनिफिट्स गर्छ भन्नुभयो भने अहिले मैले जति भनिरहेको छु यो एक घन्टामा भने जति त यो एक सेकेन्डमा तपाईँ थाहा पाउनु सक्नुहुन्छ कि युजिङ गुगल्स what ever. अलि च्याट जिपिटी, एआइजको इन्फर्मेसन त यति भारी छ कि त्यो तपाईँलाई त एक सेकेन्ड 2 सेकेन्डमा थाहा पाउनुहुन्छ कि what can be done. त्यो मध्ये तपाईँ के गर्न सक्नुहुन्छ, के सक्नुहुन्छ, सक्दिनँ भनेर सुत्नुहुन्छ भने त्यसमा पनि मेरो भन्न केही छैन, ठिकै छ, that's your choice again. Illness पनि तपाईँको चोइस हो, हेल्थ पनि तपाईँको चोइस हो। Let's be clear about this. यो कसैले दिने गिफ्ट होइन क्या तपाईँलाई, बुझ्नुभयो नि? इलनेस र हेल्थ, it's your choice. कुन चोइस तपाईँ बनाउनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँमा इन्फर्मेसन हुनु पऱ्यो एउटा, अनि क्ल्यारिटी आउनु पऱ्यो होला, अनि तपाईँ त्यसलाई चुज गर्नुहुन्छ नि त। त्यस्तै तपाईँ गुगल गर्नुहोस्, के गर्नुहोस्, सबै रिसर्च ब्याक्ड प्र्याक्टिसेसहरू हो के। मेडिटेसनले पनि दिमागलाई कसरी काम गर्छ, कसरी काम गराउँछ, हाइली फङ्सनल कसरी बनाउँछ त थाउजन्ड्स अफ रिसर्च छ नि। फिजिकल एक्सर्साइज गर्नुभयो भने, होइन, एक्सर्साइजको प्रकार होला, कसैले योग गर्नुहुन्छ, योगा गर्नुहुन्छ, योगासन्स गर्नुहुन्छ, जिम जानुहुन्छ, रनिङ गर्नुहुन्छ, म्याराथन, वकिङ, what ever छ त। के के गर्न सक्नुहुन्छ फ्री अफ कस्टका हुने यिनीहरू फिजिकलको लागि। फिजिकल फेरि यो टाउको छुट्टै, बडी छुट्टै छैन नि त। Whatever you do physically, त्यसको पनि त कनेक्सन ब्रेनमा छ। त्यस्तै जसरी तपाईँहरूले ब्रेनलाई इन्हान्स गर्ने एक्टिभिटी गर्नुहुन्छ, त्यसले तपाईँको नर्भस सिस्टमको मार्फतबाट बडीलाई पनि त रिल्याक्स गरिरहेको हुन्छ। It's same, but you can act differently, होइन? कहिले फिजिकल बडी हुन्छ, कहिले मेन्टल, दुइटै गरेर लानुभयो भने these are free of cost things. It's about your choice. Are you ready to make that choice? त्यति हो कि के चुज गर्नुहुन्छ।
त्यो फिजिकल एक्सर्साइज गर्दाखेरि चाहिँ मेबी हामीलाई लाग्दैन कि हामी माइन्डको पनि एक्सर्साइज गरिरहेछौँ, किनभने त्यो फिजिकल्ली त अब त्यो देखिन्छ नि, त्यसको इम्प्याक्ट देखिन्छ। मलाई मैले मेरो बाइसेप्स ट्राइसेप्सको लागि गरिरहेको छु भने त्यसमा त्यो इम्प्याक्ट देखिएला। त्यस्तै ब्रेनको पनि केही स्पेसिफिक एक्सर्साइज त्यस्तो हुन्छ कि के हुन्छ त्यसमा?
सिम्पल मेडिटेसन्स भयो। फिजिकलले मेन्टललाई पनि के त काम गरेकै हुन्छ, होइन? फर इक्जाम्पल, स्पोर्ट्सम्यानहरू हेर्नुहुन्छ नि, जो चाहिँ more physically they are trained, होइन? Most of the sportsmen are disciplined पनि हुन्छन् कि उहाँहरूको एकदम डिसिप्लिनमा बस्नुहुन्छ भनेपछि फिजिकल गर्दा गर्दै उहाँहरूको माइन्ड पनि एक खालको ट्रेन्ड भइसकेको हुन्छ नि त डिसिप्लिनमा, right thing, right food, right kind of things. त्यस्तै तपाईँ कुनै कुरा डिसिप्लिनमा जानुहुन्छ भने, फिजिकल पनि जिम जाँदै हुनुहुन्छ भने तपाईँ अब त्यहाँ जाँदा जाँदै के खाने के नखाने लगायतको सिक्नुहुन्छ। त्यो चाहिँ मोर फिजिकल फोकस्ड हुँदै गर्दा भन्दा अलिकति मेन्टलवाला पनि मेडिटेसन पनि एड। अहिले आजकलको जिमले मैले थाहा पाएअनुसार चाहिँ मेडिटेसन्सहरू, च्यान्टिङहरू इन्कर्पोरेट गर्न थाल्नु भएको छ कि they start with that, होइन? मेरै वरिपरि देखिरहेको छु, तपाईँलाई पनि थाहा होला। सो what is that कि they have also started realizing कि होलिस्टिकली जान राम्रो हुन्छ। So you can do anything. तपाईँलाई चाहियो भने पाउनुहुन्छ के। अहिले त धेरै टाढा पनि जानु पर्दैन, घरकै घर हातैमा पाउनुहुन्छ what you can do. Meditation भयो।
Let me relate with जुन तपाईँले त्यो हातमा पाउनुहुन्छ भन्नु, अहिले हामीसँग हात हातमा सबैसँग फोन छ, डिभाइस छ र इन्टरनेट पनि छ, अनि ChatGPT is there. So र मलाई जे समस्या भयो, मेरो मेन्टल सम्बन्धी समस्या, कतिले त फिजिकल्ली पनि त्यसमा अलिकति इन्क्वायरी गरिरहेको थाहा पाएको छु मैले। मेन्टल्ली मसँग केही समस्या छ भने चाहिँ मैले च्याट जिपिटीलाई सोधेर पनि त्यसको एन्सर थाहा पाउन सक्छु भने म काउन्सिलरकोमा किन जाने?
Very good question, very very good question. अनि अहिले आएर चाहिँ ओहो, तपाईँहरूको त जागिरै नरहने, तपाईँहरूको त कामै नरहने भन्ने आएको छ। अनि यो मेरो मात्रै क्षेत्रमा होइन, हरेक क्षेत्रमा अहिले भन्छ नि, एआईले त सबै ह्युमनलाई रिप्लेस गर्छ अरे भन्ने त हामी सुन्छौँ कि एभ्री फिल्ड, एभ्री फिल्ड। अब मैले सबै यहाँ बताउन पनि नसकौँला। सो यो कन्सर्न ठिकै हो। अनि इभन अहिले च्याट जिपिटी what is होइन, हामीले युज गरिरहेको सबैले, त्यहाँ क्वेसन सोध्नुभयो भने एन्सर दिन्छ, दिँदैन भन्ने होइन। किन दिँदैन होइन? उसले त यति धेरै इन्फर्मेसनलाई सिन्थेसाइज गरेर तपाईँलाई दिन्छ। अब तपाईँले धेरैले अहिले जतिले सुनिरहनु भएको छ, मेबी 90%भन्दा माथिले त त्यो युजै गर्नुभएको छ कि। इभन अहिलेको कन्टेक्समा पर्सनल समस्यामा पनि केही मानसिक समस्या भयो भने पनि सोध्नु त भएको छ स्योर। Not only that, हामी त डक्टरबाट ल्याएको रिपोर्टहरू त हामी हालेर हेर्छौँ भने त्यसमा केही नराम्रो छैन। मैले त्यसलाई it should be banned, यो गलत हो भन्ने पक्षमा त छँदै छैन। If it is working for you, well, good. बुझ्नुभयो? तपाईँलाई काम गरिरहेछ भने ठिक छ। तर फेरि पनि तपाईँले एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ, काम गर्छ कि गर्दैन भनेर, अनि लङ टर्म एक्सपेरिमेन्ट गर्नुभयो भने, एक्सपेरिमेन्ट त ठिकै हो नि, सबै कुरा त एक्सपेरिमेन्ट हो नि। मेडिसिन पनि कुनै मेडिसिन तपाईँलाई काम गर्छ, त्यही मेडिसिन अर्कोलाई काम गर्दैन, एक्सपेरिमेन्ट काइन्ड अफै हुन्छ। त्यस्तै त्यो सुविधा पनि तपाईँले एक्सपेरिमेन्ट तर लामो गरेर भने त्यसले भर्सक अलिक पोजिटिभ कुराहरू दिन्छ एआईहरूले होइन, तपाईँलाई अलिक सोलेसिङ खालको राम्रो राम्रो कुराहरू, तपाईँलाई अलिक च्यालेन्ज कम गर्छ कि। अनि एपिएले पनि भनेको थियो कि अमेरिकन साइकोलोजिकल एसोसिएसनले पनि मोर त्यसले चाहिँ सुदिङ खालको दिने भयो कि च्यालेन्ज कम गर्छ भन्ने कुरा आइसकेको थियो रिसेन्टली पनि होइन। अनि हो नि त, तपाईँले च्यालेन्जै मात्रै भएन भने पनि how far you get what you are searching for भन्ने एउटा होला कि। त्यो अगेन फेरि त्यो पछि त्यसको रिजल्टै हेर्ने बेला त भइसकेको छैन, अध्ययनहरू अब हाम्रोमा कमै भएको छन्, अन्य भएको होला होइन। अनि अर्को मेरो चाहिँ यसमा चाहिँ ल एआई will replace, एआईले जे जे जति रिप्लेस गरे पनि भोलिका दिनमा अब मेडिकल एभ्री फिल्डमा युज भएर हेल्प पनि भएको छ नि त। Of course that's a boon होइन, हेल्प भएको छ। तर एआई आफै चाहिँ developed by humans, we all know. अनि एआईलाई जति त्यस्तो चुस्त बनाउनलाई पनि human mind is working, I think होइन। अनि तपाईँ त्यो एआईलाई कस्तो बनाउन खोजिरहनु भएको छ भने अघि हामीले एक्टिङको कुरा गरे जस्तै acting is profound when it seems real, बुझ्नुभयो? त्यसरी नै एआई चाहिँ अल्टिमेट के हो त एआईले गर्न खोजेको रोबोट what ever, मैले मेरो बुझाइमा, मेरो सानो बुझाइमा मेरो दिमागले के भन्दैछ भने तपाईँ अल्टिमेट त्यो ह्युमन ब्रेनको क्यापासिटीको फङ्सनिङ चिज बनाउनु खोजिरहनु भएको छ। त्यो चाहिँ ह्युमन इथर के, ह्युमन बाहेकको एउटा यस्तो चिज जो चाहिँ ह्युमन ब्रेनको क्यापासिटीको होइन, अहिले त सबैभन्दा हाइएस्ट क्यापासिटी ह्युमन ब्रेनको छ भन्छ, त्यो बनाउन खोजिरहनु भएको हो तपाईँले। सो अब जेनरली हेर्ने हो भने चाहिँ अब यो ह्युमन ब्रेनलाई नै ह्युमनले बनाएको त्यो अल्टिमेटली रिप्लेस गर्न सक्छ भने चाहिँ त्यो चाहिँ अब I cannot predict, I cannot say anything, म त्यसको एक्सपर्ट होइन। म आफैलाई भित्री रूपमा चाहिँ त्यो त्यस्तो साह्रो आपत्ति जनाउनु पर्ने कुरा जस्तो लाग्दैन। त्यसले जहाँ जहाँ हेल्प गर्नुपर्ने हो हेल्प गर्दै जान्छ, जहाँ ह्युमनको निड आउने हो ह्युमनको भइ नै रहन्छ कि भइ नै रहन्छ कुनै न कुनै तरिकाले।
अनि फेरि ह्युमन टच जुन छ त्यसले पनि त म्याटर गर्छ होला नि त होइन, त्यो हुनको लागि?
एक्ज्याक्टली। अब अहिले हामीभन्दा पछाडिको जेनेरेसन्सहरू जेन्जिज भन्नुहुन्छ, अब अर्को जेनेरेसन अल्फाहरू, उहाँहरू मोर भर्चुअल हुँदै आउनुभयो होइन, उहाँहरूको एक्सेसमा डिभाइसेसहरू भयो, ग्याजेट्स भयो, लट्स अफ इन्फर्मेसन भयो। यहाँ बसेर अब हामीभन्दा मुनिकोलाई हेर्नुहोस्, हामीभन्दा कति धेरै इन्फर्मेसन हुन्छ होइन। त्यही हिसाबले मोर भर्चुअल वर्ल्डमा एक्वेन्टेड त हुँदैछ, तर त्यही अनुसार अनुपातमा त पर्सेन्टेज पनि बढ्दैछ नि त मेन्टल स्ट्रेसको, मेन्टल पेन्डामिकको कुराहरू हुन्छ होइन, डाटाहरू हेर्न सक्नुहुन्छ। अनि त्यो हिसाबले त समस्या समाधानतिर चाहिँ गइरहेको छैन। सो ह्युमनको त्यहाँ इन्टरफेरेन्स चाहिन्छ होला नि त, समथिङ is lacking होला नि। That is human, that is about being human बिइङको presence need सधैँ रहन्छ भन्ने चाहिँ मेरो अपेक्षा हो। त्यो रहिरहन्छ, त्यसमा डाउटै लाग्दैन मलाई चाहिँ personally. Human will never be replaced.
Okay, as a psychologist अहिलेको जुन प्रेजेन्ट जेनेरेसन छ, स्कुल गोइङ किड्सहरू, कलेजमा, इभन वर्किङ प्रोफेसनल्समै पनि, what do you think about their mental stress अहिलेको एक्जिस्टिङ?
विद्यार्थीको कुरा गर्नुभएको होइन तपाईँले?
मोस्टली।
मैले अध्ययनकै क्रममा झन्डै 10 वर्ष अगाडि पनि विद्यार्थीमा सानो अध्ययन त गरेको थिएँ, होइन? त्यति बेला पनि मैले टिनेजर्स इन भर्चुअल स्फियर भनेर एउटा स्टडी गरेको थिएँ कि। त्यति बेला चाहिँ झन्डै 2015-16तिरको कुरा हो। कसरी चाहिँ त्यति बेला भर्खर त्यतिखेर फेसबुक अलिक बढी फेमस थियो कि। अहिले त हामी इन्स्टा, टिकटकमा यस्तो यस्तो भनिरहेको छौँ, त्यति बेला फेसबुक बढी फेमस थियो र त्यति पनि थिएन, हुन्छ नि, एक लेभलको थियो। हामी ठुलो अडल्ट्सहरू सबैले युज गर्थ्यौँ। अनि स्टुडेन्टहरू, त्यसमा पनि सेकेन्डरी लेभल +2सम्मको विद्यार्थीहरूले चाहिँ कसरी प्रयोग गरिरहेछन् भन्ने अथवा how much they are into it भन्ने बेसिक स्टडी थियो। त्यसमा नै मैले के पाएको थिएँ भने चाहिँ अराउन्ड 90+ पर्सेन्टेजमा हुन्छ, 90भन्दा माथि percentage were engaging in Facebook kind of stuffs, होइन? अनि they were enjoying भनेको चाहिँ अब त उहाँलाई मन परेरै जानुभएको छ नि त, they are attached to it, they are linked to it भनेपछि। अनि त्यति बेला भर्चुअल स्फियरमा बच्चाहरू रमाउनु थालेछन् भन्ने लाग्थ्यो मलाई नि, होइन? अब केही रिकमेन्डेसन्सहरू लेख्यो। अब अहिले आएर त झन् कस्तो भयो वर्ल्ड, त्यो पछाडिको जेनेरेसन चाहिँ झन् they are so much into virtual world. Virtual भन्नाले बुझ्नुभयो नि, सोसियल मिडियाभित्र भयो होला, गेम भयो, whatever they are into it. अब भइदियो कि अनि
Games, there are lot of games which makes a virtual world नै, होइन?
एक्ज्याक्टली। त्यो यस्तो यस्तो छ जुन हामी त्यहाँभित्र छैनौँ होला, तर त्यस्तो छ, एक्सेसेबल छ, हरेक बच्चाले एक्सेस गर्न सक्छ इन्टरनेट र डिभाइस भयो भने, होइन? अनि त्यो वर्ल्डमा रमाउन थाल्यो। अनि इन्फर्मेसन पनि धेरै छ कि, अघि हामीले भन्यौँ नि, इन्फर्मेसन एक्सेस भयो नि त, वर्ल्ड वाइड इन्फर्मेसन भयो। अनि त्यहाँ सबै कुरा इमेजिनेरी वर्ल्डमा, भर्चुअल वर्ल्डमा त तपाईँले कतिपय केसमा त चाहे जस्तो गर्न सक्नुहुन्छ अनि विदिन अ क्लिक स्लाइड, बुझ्नुभयो? एकदम छिटो छिटो भइरहेको हुन्छ कि भर्चुअल वर्ल्डमा। तर रियल वर्ल्ड तपाईँ जब त्यहाँ अफ गर्नुहुन्छ डिभाइस, यहाँ निस्किनुहुन्छ, त्यो भइरहेको छैन नि। तपाईँ एउटा वर्ल्डमा हुनुहुन्थ्यो मोस्ट अफ the time, अनि निस्किनुहुन्छ, यहाँ त त्यस्तो भइरहेको छैन। तपाईँले चाहे जस्तो हुँदैन, चाहे जस्तो रेस्पोन्स आउँदैन, खोजे जस्तो चिज भेट्नुहुन्न, वर्ल्ड क्लास ब्रान्डहरू भेट्नुहुन्न, एफोर्ड गर्न सक्नुहुन्न। त्यो इन्कन्ग्रुएन्स भयो क्या। अब तपाईँ जुन वर्ल्डमा इन्भल्भ भएर इन्जोय गरिरहनु भएको छ, तपाईँ बसिरहेको, बाँचिरहेको वर्ल्ड बाहिरको रियल वर्ल्ड चाहिँ त्यो अनुपातमा भइरहेको छैन, त्यो स्पिडमा, त्यो लेभलको सेटिस्फाइङ भएको छैन। हो, यो इन्कन्ग्रुएन्सको कारणले, यो ठ्याक्कै कन्ट्रास्टिङ एक्सपेक्टेसन्स, अनमेट एक्सपेक्टेसन्सको कारणले चाहिँ विद्यार्थीमा एकदमै धेरै अहिले चाहिँ देखिन्छ, स्ट्रेस देखिन्छ। उनीहरूको मिट भइरहेको छैन जस्तो। अब तपाईँहरूले विद्यार्थीहरू वाच गर्नुभएको होला, लस्ट समवेयर जस्तो इन the classroom, अनि फेरि आफ्नो डिभाइस खेलाइरहँदा हुन्छ नि, they are someone different, होइन? अर्कै त्यस्तो खालको देखाइरहेछ बच्चाहरू। मेरो घरमा बच्चाहरू छ, ओहो, आफ्नो गेमहरू खेलिरहँदाखेरि they are so active जस्तो कराइरहेको, चिच्याइरहेको, इन्भल्भ। अब फेरि बाहिरको वर्ल्डमा इन्टरेक्ट गर्नु पऱ्यो, ह्युमन इन्टरेक्सन्स भन्ने, they want to go away, होइन? एउटा डिभाइस बोकेर कुनामा जान खोजिरहेछ कि। सो त्यो सिचुएसनले बच्चाहरूमा एउटा खालको स्ट्रेस ल्याएको छ, real versus virtual.
So this could be we are nurturing पनि, होइन? किनभने अहिलेको जुन फ्यामिली सेटिङ छ, जसरी सबैजना आफ्नै डिभाइसमै हामी व्यस्त हुन्छौँ, सो यसले नै कन्ट्रिब्युट गरेको हुनसक्छ या यो प्रेजेन्ट जेनेरेसन के मोस्टली यो?
एकदमै। जस्तो जब संसार परिवर्तन हुँदै जान्छ, सिचुएसन सधैँ 10 वर्ष अगाडि जस्तो थियो अहिले त्यस्तै हुनुपर्छ, 50 वर्ष अगाडि कस्तो त्यस्तै हुनुपर्छ भन्ने त होइन। त्यो त फेरि पनि ननसेन्स कुरै भयो। विथ this evolution अनि इन्फोडेमिक, डिभाइसको एक्सेसको कारणले हामी एडल्टहरूको पनि लाइफस्टाइल चेन्ज त भएको छ। हामी पनि भर्चुअल वर्ल्डमा मोर रमाइरहेछौँ नि, त्यसको रिफ्लेक्सन पनि हो। फेरि सबै चिल्ड्रेनलाई त तपाईँले दोष दिनै सक्नुहुन्न नि। तपाईँको सर्टेन एजसम्म त तपाईँको अपब्रिङ्गिङ हो नि। हो, त्यो अपब्रिङ्गिङमै पनि केही कमी कमजोरीहरू आएको त हो। डिभाइसको एक्सेस कति दिन पर्ने अथवा तपाईँ आफै सेल्फ कन्ट्रोलमा हुनुहुन्छ कि हुनुहुन्न, मेरो अघिदेखिको क्वेसन थियो कि let's forget about children के, त्यो त तपाईँको रिफ्लेक्सन हो इन सम वे। तपाईँ सेल्फ केयरमा के गरिरहनु भएको छ? Are you aware तपाईँको समय धेरैभन्दा धेरै केमा बितिरहेछ? तपाईँले आफ्नो फिजिकल हेल्थ प्लस मेन्टल हेल्थको लागि कति कन्सियसली टाइम, एफोर्ट कन्ट्रिब्युट गरिरहनु भएको छ, इन्भेस्ट गरिरहनु भएको छ? Are you aware कति टाइम तपाईँको स्क्रिनमा गइरहेछ? स्क्रिनमा गर्दै हुनुहुन्छ भने ओके, नाइस टपिक। अब हामी डाइटको कुरा गर्छौँ नि फिजिकल हेल्थमा, यहाँ पनि डाइट हुन्छ। So it's mental diet. Mental के हो त मेन्टल डाइट? ब्रेनलाई चाहिने प्रोटिनहरू त फुडबाट हामीले लिने भयौँ, भित्र न्युरोन्सहरूलाई, न्युरो ट्रान्समिटर्सहरूमा चाहिने।
तर अरू डाइट भनेको चाहिँ जुन पर्सेप्चुअल हुन्छ होइन, ओपिनियन्स, कन्सेप्टको कुरा हुन्छ, हामीले त कन्ज्युम गरिरहेछौँ नि। वाट तपाईँ कुन, अब इक्जाम्पल कुन प्लेटफर्म बढी युज गरिरहनु भएको छ? टिकटक भने टिकटकमा के कन्ज्युम गरिरहनु भएको छ कि? झगडावाला धेरै हेरिरहनु भएको छ कि राम्रो राम्रो हेरी सुदिङवाला हेरिरहनु भएको छ कि मुभिज हेर्दै हुनुहुन्छ नि, भाइलेन्ट हेर्दै हुनुहुन्छ कि? ओके, I must admit, म violent movie I try to avoid होइन, म भाइलेन्ट मुभी हेर्न चाहन्न। It's not because that is good or bad, तर I don't want to get that imprint in me. एक घन्टाको लागि भए पनि, एक हप्ताको लागि भए पनि त्यो टाउको काटेर छिनाएका हुन्छ नि, पुरै काटमार गरेको, फुल अफ ब्लड, यस्तोवाला इमेज म हाल्न चाहन्न। मन पर्नेलाई मन पराउँछ, करोड्सको बिजनेस छ, फाइन, that's good, but हुन्छ नि आफ्नो आफ्नो चोइस। सो that way तपाईँलाई के बेस्ट सुट गर्छ त्यो गरिरहनु भएको छ कि छैन? डाइटको कुरा हो नि त, मेन्टल कन्जम्सन के गरिरहनु भएको छ तपाईँले? हो, त्यो कुराहरू अवेर हुनुहुन्छ कि हुन्न? त्यो तपाईँ नै अवेर हुनुहुन्न एज अ गार्जियन भने चाहिँ चिल्ड्रेनबाट एक्सपेक्ट गर्न, जब हामी चिल्ड्रेन देख्दैछौँ यदि स्ट्रेसफुल भने त्यहाँबाट हामी क्यालकुलेट गर्न सक्छौँ कि उसको प्यारेन्टिङ कस्तो भइरहेछ, उसको फ्यामिली सिचुएसन कस्तो छ। It's about social psychology as well क्या। साइकोलोजी आफ्नोमा एलोन इन्डिभिजुअल मात्रै हुँदैन नि त, सोसियल इन्फ्लुएन्स पनि त छ नि। बायो साइको सोसियल मोडल भन्छौँ, त्यसमा बायोलोजी पढ्यो, साइकोलोजिकल हाम्रो थट पढ्यो भने यता सोसियल पनि पर्छ कि। So that way it's a cumulative thing के।
So you are basically you are saying whatever we see social मिडियामा, whatever we expose ourself to, हामी त्यस्तै मान्छे हुन्छौँ होइन कि?
Eventually you will be. It's different thing you realize it or not होइन। तपाईँले रियलाइज गर्नुहुन्छ कि हुन्न is different कुरा लाग्छ नि। मलाई त ठिकै छु लाग्छ कि। यो अचम्मको कुरा हो कि हामी एज अ ह्युमन बिङ चाहिँ आफूलाई चाहिँ राम्रै लाग्छ हरेक कुरा, आफ्नो कुरा पनि मोस्ट अफ the time राम्रो लाग्छ, गलत त अरू नै लागिरहेको हुन्छ नि। प्रब्लम त त्यहीँबाट स्टार्ट हुन्छ कि you never question yourself. संसारमा एउटा अपराधी एउटा ज्यानमारै छ भने पनि उसँग एउटा रिजन हुन्छ क्या, valid reason, that person is right for doing that act. बुझ्नुभयो मैले भन्न खोजेको चाहिँ? त्यस्तो केसमा चाहिँ यो कन्जम्सनको कुरा पनि उसलाई असर त गरिरहेको हुन्छ। अब कहिले रियलाइज हुन्छ भन्ने हो कि कतिलाई रियलाइजै नहुन सक्छ कि म किन यति हाइपर भइरहेको छु, हुन्छ नि, एजिटेटेड फिल भइरहेको छु, किन I have certainly developed to be most irritable, सानो सानो कुराले हानि गर्ने। Maybe you're exposed to that sorts of content 2-3 hours a day. त्यो त मिनिमम भयो। आजकल त तपाईँलाई थाहा छ कति घन्टासम्म मान्छेले फोन, यदि तपाईँसँग समय छ भने कति स्पेन्ड गर्नुहुन्छ अनि कस्तो फलो गर्नुहुन्छ। सो that makes difference. त्यसले इम्प्याक्ट त गर्छै गर्छ how यो फङ्सनमै के, एभ्री डे लाइफमै त्यसले इम्प्याक्ट गर्छ इभेन्चुअली।
ओके, जुन यो अब जेनेरेसनकै कुरा गरौँ, जस्तै जुन अहिलेको अपब्रिङ्गिङ गर्नुपर्ने जेनेरेसनलाई त अपब्रिङ्गिङमा we can take care of them होइन, तर जो अलरेडी ब्रटअप छ, अलिकति ओल्ड जेनेरेसन भनौँ, र जोसँग चाहिँ अहिले भर्खरै टेक्नोलोजी चाहिँ उहाँहरूसँग ह्यान्डी छ र they have started using it like that generation in a way, दुइटैको common नै त्यस्तो देखिन्छ। सो त्यसले पनि जुन उहाँहरूको एउटा मेन्टल फ्रेमिङ भइसकेको छ, उहाँहरूको जस्तो खालको एउटा पर्सनालिटी बनिसकेको छ, त्यसमा फेरि स्विच हुने सक्ने पोसिबिलिटी पनि रहन्छ?
साइकोलोजिकली स्पिकिङ एउटा हुन्छ नि पर्सनालिटी, 18 वर्षदेखि माथि चाहिँ हाम्रो काइन्ड अफ पर्सनालिटी फर्म भइसक्छ भन्छौँ कि कस्तो खालको मान्छे, अब इक्जाम्पल इन्ट्रोभर्ट, एक्सट्रोभर्ट, सामान्य भाषामा बुझ्दा फर्म हुन्छ भन्छौँ कि। त्योभन्दा अगाडि चाहिँ मेकिङको प्रोसेसमा चिल्ड्रेनहरूलाई, त्यही भएर प्यारेन्टिङमा अलिक ख्याल गर्नुपर्छ भन्ने भयो, त्यो त पार्ट भयो। तर त्यो जो अलरेडी फर्म छन्, हामी एडल्ट्सहरूलाई के गर्न सकिन्छ भन्ने प्रश्न जस्तो लाग्यो तपाईँको प्रश्न होइन। अब त्यसमा चाहिँ मैले भने जब तपाईँको अलरेडी प्याटर्न बनिसकेको छ भने it's not that that pattern cannot be break के। त्यो तपाईँको त दिमागको हो नि, तपाईँमा बस्यो। तपाईँले त्यो कसरी भन्दा चाहिँ प्याटर्न कसरी बस्छ भन्नु त, जब तपाईँ रेगुलरली प्र्याक्टिस गर्नुहुन्छ कि, एउटा झाडीवाला ठाउँ छ भने नि तपाईँ आज हिँड्नुभयो, भोलि हिँड्नुभयो, पर्सि हिँड्नुभयो, रेगुलरली हिँड्नुभयो भने त बाटो जस्तो बन्छ, देख्नु भएको छ नि जेनरली। त्यस्तै हाम्रो दिमागमा पनि एउटा कुरा प्र्याक्टिस गरिरहनु भयो भने त्यो न्युरल प्याटर्न बन्छ, त्यो हेबिट हो, त्यो चाहिँ मेनिफेस्ट हुन्छ तपाईँको बिहेभियरमा। थ्योरिटिकल्ली बुझ्नुभयो होइन? तपाईँ अलरेडी बनिसक्नु भएको छ, फाइन, यति धेरै एक्सेस छ तपाईँको, best thing to do for your mental wellbeing भनेर हान्नुभयो भने केही आउँछ। त्यसमध्ये एउटा टिप्नुहोस्, दुईवटा टिप्नुहोस्, regularly start doing it, do it, that is the only option, do it.
कसरी अब चेन्ज गर्नुहुन्छ त? Do it भने जस्तै त हिँडेर बाटो भन्छ, त्यसरी तपाईँले एक्टिभिटी गर्नु पऱ्यो। डाइरेक्टली मैले अब यस्तो सोच्छु यस्तो, त्यो चाहिँ एकदम गाह्रो भयो। अब त्यो क्यापासिटीको इन्लाइटन बिङ अब म चाहिँ होइन, कोही त्यो क्षमताको हुनुहुन्छ भने अब त्यसरी गर्नु होला बसी बसी, नभए चाहिँ एक्टिभिटी नै गर्नु पऱ्यो, हेबिट डेभलप गर्नु पऱ्यो। फर इक्जाम्पल, तपाईँ केही गर्नुहुन्न, एकदम इरिटेटेड बिङ बन्नु भएको छ अहिले, तपाईँको रिजल्ट चाहिँ सानो सानो कुरामा रिस उठ्छ भने कि एउटा ब्रिदिङ प्र्याक्टिस हेर्नुहोस् न, स्लो ब्रिदिङ भन्यो भने आउँछ, बिस्तारो सास लिने, बिस्तारो फाल्ने, focusing on the breath, okay? त्यो चाहिँ तपाईँ 10 मिनट गर्नुहोस् सुरुमा, कति सक्नुहुन्छ, 15 मिनट गर्नुहोस्, 20 मिनट गर्नुहोस्। तपाईँको अब दिमाग शान्त हुन उसले प्र्याक्टिस गर्, दिमागले, यो तपाईँको फिजिकल एक्टिभिटी हो नि यो त, तर त्यसले माइन्डलाई ट्रेन गरिरहेको हुन्छ, calm down, calm down, calm down. That is how you start. त्यही भएर पोसिबिलिटी नेभर एन्ड्स के। पोसिबिलिटी भनेको यस्तो कुरा हो कि त्यो मृत्यु पर्यन्त त रहन्छ भन्छन् होइन, मृत्यु पर्यन्तको त कुरा गर्ने छ, गरिन्छ हाम्रो समाजमा, इभन हिन्दू फिलोसफीमा। त्यो हाम्रो विज्ञताको भन्दा परेको कुरा भयो भने पोसिबिलिटी त रहन्छ कि रहन्छ, तपाईँ चेन्ज हुने, तपाईँ ट्रान्सफर्म हुने रहन्छ, तपाईँ लाइफ रहन्जेल रहन्छ।
सो आज हामीले धेरै यसको टपिकमा कुराहरू गऱ्यौँ, but still we have a lot to cover होइन, अनि यो सर्टेन टाइममै कभर हुन गाह्रो छ। So maybe we'll do other episodes as well. तर आजको लागि चाहिँ have I missed ask something जुन चाहिँ तपाईँलाई भन्नु नै छ एज अ साइकोलोजिस्ट भने प्लिज।
तपाईँले भने जस्तै कुनै पनि विषयमा कहिले पनि कुरा गरेर सकिँदैन, be it psychology, medical science, sociology, whatever होइन, कुरा गर्नलाई त कति हुन्छ, आफ्नो बुझाइका हुन्छन्, कति अध्ययनको कुरा हुन्छ। अब आज हामीले धेरै कभर गऱ्यौँ, मोर इन्टु साइकोलोजी भन्दा पनि यो काउन्सिलिङ, त्यसका च्यालेन्जेसहरू, lots of lots of topic, एक घन्टा झन्डै हाराहारी कुरा भइसक्यो। सो त्यस्तो धेरै छुट्याए केही भन्ने त छैन। अब आउँदो दिनहरूमा अन्य सन्दर्भमा फेरि जोडिने नै कुराहरू हुन्छ, अनि फेरि एकदमै सेपरेट कुरा हुँदैन, इन्टरलिङ्क्ड कुरै हुन् यिनै हुन् कुराहरू भनेको हामी जब मानसिक स्वास्थ्यको कुरा गर्छौँ भने। तर अब जाँदा जाँदै अन्तिममा मैले फोकस गर्नु नै पर्ने कुरा चाहिँ सेल्फ केयरको कुरा हो कि। अघि मैले प्यारेन्ट्सहरू, एडल्ट्सहरू जसरी भन्दै थिएँ, एभ्री वान, एभ्री प्रोफेसन, बुझ्नुभयो नि, हामी सबैजना यो चाहिँ सेल्फ केयरमा फोकस हुनुपर्छ जस्तो लाग्यो कि। अब पछि कस्टली भयो, एक्सपेन्सिभ भयो भन्नुभन्दा फिजिकल हेल्थमा पनि हामी कति धेरै नन कम्युनिकेबल डिजिजबाट मर्नेको सङ्ख्या धेरै हुनुहुन्छ, त्यहाँसम्म पुगेर ट्याब्लेट खानुभन्दा त्यो पनि सुरुवात त कहीँबाट भएको थियो नि। जसरी हामी फिजिकल एक्सर्साइज गरौँ है स्वास्थ्यको लागि भनेर प्रमोट गरिरहेछौँ, त्यसरी मेन्टल हेल्थको लागि पनि सामान्य कुराहरू गर्ने। अघि मैले धेरै कुरा भनिसकेँ कि अगेन अब डाइट, कम्युनिकेसन, कन्ट्रोल, बेसिक कुरा। अब यसलाई मैले अहिले नै भन्नुपर्दा सानो सम्झन लायक चाहिँ डाइट भनेर अघि कन्जम्सन के, तपाईँ दिमागको लागि के हेरिरहनु भएको छ every day, please be aware of it होइन। राम्रो चिज तपाईँलाई थाहा छ कि फेरि राम्रो के हो, it's not that you don't know what is right for you, what is good, bad, सब थाहा छ तपाईँलाई, just be aware. तपाईँले त्यसको मात्रा बढाउन थाल्नुहोस्, राम्रो कुरा हेर्न, राम्रो कुरा सुन्न थाल्नुहोस्, अनि सँगसँगै कम्युनिकेसन्सहरू, आफूलाई लागेको कुराहरू भन्न सिक्नुहोस्, एक्सप्रेस गर्न सिक्नुहोस् बिस्तारो होइन। अनि बाँकी कन्ट्रोलको कुरा छ मेन चाहिँ जिन्दगीमा अहिले मान्छेलाई धेरै समस्या चाहिँ केमा भइरहेछ भने जे कुरा उहाँहरूको कन्ट्रोलमा छैन, पर्टिकुलरली एट प्रेजेन्ट, त्यो कुरा कन्ट्रोल गर्न खोजिरहनु भएको छ, हुँदैन कन्ट्रोल, अनि समस्या छ, बुझ्नुभयो? एक्जाम्पल, अहिले मलाई म अहिले यो पोडकास्टमा आउँ कि नआउँ भन्ने चाहिँ मेरो कन्ट्रोलमा थियो होइन, मलाई अफर आयो, मैले एक्सेप्ट गरेँ, आएँ, भयो। यतिमा मैले वरि हुन, एन्सियस फिल हुन, यो मेरो कन्ट्रोलको कुरा भयो। अब मान्छेहरू ठुल्ठुलो कुराहरूमा पनि स्ट्रेस्ड आउट हुन्छ कि, जस्तो फर इक्जाम्पल बालेन प्रधानमन्त्री हुनुहुन्छ, सदनमा आएर बोल्नु भएन, that's a big issues, example मात्रै है। त्यो सदनको लागि रिलेटेड सबैको लागि पनि इस्यु हो, सुन्दा समाचार इस्यु हो। त्यो सुन्दा सुन्दै पनि रिस उठेर हुन्छ नि मान्छेको दैनिकी आफ्नो लाइफमै आफ्नो इमोसनल स्टेटै बिगार्ने पनि जमातहरू हुनुहुन्छ क्या,
जसलाई त्योसँग केही पनि रिलेभेन्सी छैन।
सुन्नुभयो, चित्त दुखाइ त छ, तर मतलब उसले बुझिरहेको छैन कि what is not under my control. मैले इक्जाम्पल दिएको जस्तै त्यो म्याक्रो लेभलको कुराहरू कहिलेकाहीँ तपाईँको कन्ट्रोलमा हुन सक्दैन नि, त्यस्तो कुराको नि चिन्ता बढी लिने कि, बुझ्नुभयो? त्यस्तो लिएर पनि समस्याहरू भइरहेछ। जस्ट सेग्रिगेट गर्न सिक्ने, कुन कुरा मेरो कन्ट्रोलमा छ, कन्ट्रोल गर्न सक्छु, म त्यसमा अलि बढी फोकस हुन्छु। यो कुराहरू ठिक छ, सुन्छु, मलाई इमोसन्स पनि आउन यो जायज हो भन्ने, तर त्यसमा बढी इन्भल्भ नहुने के। अब इन्डियाले इरानसँग, इरानले अमेरिकासँग, काइन्ड अफ मैले इक्जाम्पल दिन खोजेको बुझिहाल्नु भयो होला। यस्ता यस्ता अथवा तपाईँ र मेरो सम्बन्ध कस्तो छ भन्ने कुरा मेरो कन्ट्रोलमा होला, अलिक कुरा त्यहाँ नेगोसिएट गरेर, कम्युनिकेट गरेर मिल्छ होला, त्यसमा फोकस हुने हो कि समाजले के भन्छ होला अथवा परको फार रिलेटिभले के भन्छ होला भन्ने सामान्य कुराहरूले पनि मान्छेलाई कति तनाव भइरहेछ लाइफ डिसिजनमा। Got it? So त्यस्तो कुरा, things that is not under your कन्ट्रोललाई चाहिँ बाहिरै राख्न सिक्ने। These are very few few things, होइन, जस्तो चाहिँ फ्रिली तपाईँलाई पैसा बिना वेलबिङ अटेन गर्नलाई मद्दत गर्छ। अहिलेलाई मैले यति भन्न चाहेँ।
Okay, so thank you for your time.
Thank you. So good to be here. अनि I hope we'll be connecting again in future. And thank you for this opportunity.
हस्, thank you.
Thank you.